अहिले राम्रो सुरुवात चाहिँ राम्रो छ, त तिनलाई खारेज गरेको एकदम ठिक। कर्मचारी भन्ने कुरामा ट्रेड युनियन हुँदैन, खारेज हुन्छ। गर्यो, ठिक गर्यो। वास्तविक क्रान्ति त जेन्जी क्रान्ति त अहिले पो हुँदैछ, यो त उहिले हुनुपर्ने
सुकुम्बासीमा पनि जे त्यति गरे भन्ने आरोप लगाइरहेको छ नि त।
होइन। यो सुकुम्बासी भन्ने शब्दै प्रयोग नगर्नुहोस् न, ती सबै हुकुमबासी छन् धेरै। तिन तिनवटा घर रहेछ काठमाडौँमा, अनि त्यहाँबाट तिनी सुकुम्बासी। अनि सरकारले बालाजुमा घर बनाइदिए होइन तिनीहरू राख्न, होइन, त्यो खाली बस्यो नि कत्रा वर्ष, जान चाहनेलाई पनि जान नदिएको।
इचङ्गनारायणमा खाली भएछ।
किन गयो भने भोलि त जुलुसमा जानलाई कसलाई लगाउने?
बालेन शाह प्रधानमन्त्री भएपछि यो प्रतिशोधमै अगाडि बढ्यो भन्ने छ नि त आरोप चाहिँ।
होइन, कहाँ प्रतिशोध होइन यो त हटाउनै पर्ने थियो। कुन सम्पत्ति आएर आयो त्यो? सुकुम्बासी भन्छु, कहाँबाट त्यो तिनवटा घर बन्यो काठमाडौँमा, तपाईँ बनाउन सक्नुहुन्न, म सक्दिनँ। त्यसलाई फोर्नु नै थियो, राजनीतिक रूपमा त्यो फोर्नु नै थियो। यो बालेनले ठिकै काम गरे। ललितपुरमा किन छैन त्यो सुकुम्बासी, मलाई बताउनुहोस्।
हो, छैन त वास्तवमा।
दिया छैन ललित। करुणाको कुरो पनि त्यो एकदम मिसप्लेस्ड क्या। यो अहिले चाहिँ कसले गरिरहेको छ यो काम भनेदेखि पार्टी परस्त पत्रकार र पार्टी परस्त बुद्धिजीवीहरूले त्यो एउटा उचाल्न खोजेको क्या, बालेन सरकारको विरुद्ध, घन्टी सरकारको विरुद्ध, हे यस्तो गरे भने तिमीहरू 17,000 पछि लागेको हुनाले तिमीहरू कुरो सुन्नै पर्दैन भन्छु। त्यहाँ करुणा छैन, त्यसरी मान्छे मारे होइन। सप्ताह भन्ने पुरोहितलाई चाहिने रेटेको होइन घाँटी, कस्ता कस्तालाई यसले चाहिँ उ गरेको छ, किरिया पुत्रीलाई मारेको छ कि छैन? अनि त्यो बेला तपाईँको करुणा कहाँ हरायो?
टिचर पत्रकार होइन
कहाँ हरायो तपाईँको करुणा? अहिले त सरकारले ल त्यहाँबाट हटायो अरे, व्यवस्थापन पनि त गर्दैछ नि, होइन?
गर्दैछ। हो,
र त्यो व्यवस्थापन गरेको ठाउँमा जान नदिएको तपाईँकै नेता, पार्टीका नेताले त्यो किन भनेर तपाईँले जवाफ दिनुभयो मलाई? यो भूमि व्यवस्थापन जतिको फट्याइ यो विगत 35 वर्षमा वीरता हो होइन? कुन योग्यताबाट आएका थिए तिनीहरू? ठुला नेतालाई हजुर गरेर आएका त्यहाँ कति थिए? एक दुईवटा राम्रो पनि होला नि त्यहाँ। फटाहरू पढ्न सक्दा नेतागिरी बस्ने, ढुङ्गा हान्न बस्नेलाई मेरो आश छ कि चाहिँ यो घन्टीवालाहरू युवाहरू छन्, तिनले चलाउँछन्, चलाउनु पर्छ। प्रश्न आयो है, शिक्षा र स्वास्थ्य के त्यो निजी वस्तु मात्रै हो? पैसा भएकोले त निजी वस्तु खरिद गर्छ, पैसा नभएको के शिक्षा र स्वास्थ्यमा अधिकार छैन? के मानव अधिकार होइन त्यो दुईवटा कुरा? किनभने हाम्रा स्वर्णिम वाग्ले, रामशरण महतहरूको सोचाइ एकै किसिमको छ क्या।
हो,
विश्व ब्याङ्की विश्व ब्याङ्की सोचाइ भन्छु म क्या।
सोडियमको पनि त्यही नै मानिन्छ
अब विश्व ब्याङ्कले जे राम्रो भने त्यही राम्रो भन्ने खालको छ। हाम्रो मौलिक विकास कस्तो भन्ने कुरोमा चाहिँ देखिरहेको छैन। होइन, म पनि कुरेर बसिरहेको छु, बजेट कस्तो ल्याउँछ त्यसबाट अलिकति थाहा हुन्छ, सबै कुरो त थाहा हुँदैन।
नि त अहिले, होइन? इम्पोर्टेन्ट कुरा त्यहाँ छ क्या अब। हो,
ओइल कर्पोरेसन नाफामा जानु हुँदैन। ओइल कर्पोरेसन नाफामा खालि उसको खर्च बेहोरिनुपर्छ, त्यति हो। किन नाफामा जाने त्यो? त्यो सामान्य त्यो पब्लिक संस्था हो, त्यो सरकारको एकल स्वामित्व भएको, त्यो के प्राइभेट कम्पनी हो? त्यो प्राइभेट कम्पनीलाई पनि नाफामा जाने अधिकार छ, यसलाई त छैन। विद्युत प्राधिकरणलाई पनि छैन त्यो अधिकार। कि त्यो सरकारी कम्पनी हो जसको खर्च बेहोर्नुपर्छ है, तर नाफामा जानु भने त उपभोक्तालाई ठगेको हो त्यो।
ज्ञवालीजी स्वागत छ यता टिभीमा।
जय होस्।
कुराकानीको सुरुवात गरौँ। एउटा यो सरकार नयाँ आएको छ, अब आशा र भरोसा धेरै छ, सुरुवात कस्तो देखिँदैछ?
होइन, यसो हेर्नुहोस्, मैले के भनेको छु भने सरकारको बारेमा अब 2 महिना 3 महिना म कुरो नगर्ने, त्यसैले त्यतापट्टि नजाउँ है, किन पहिले यिनलाई काम गर्न दिउँ।
पहिला जे जे भए पनि
यति मात्रै भनौँ कि अहिले हेर्दाखेरि ठिक छ, आला काँचा छन्, अब 25 वर्ष गदा 25 छन् धेरै जसो होइन, त्यो आफ्नो ठाउँमा चाहिँ आउनै पर्छ होइन।
काम पनि आलोकमा चाहिँ छ अहिले।
अहिले राम्रो सुरुवात चाहिँ राम्रो छ
सुकुम्बासीमा पनि जे त्यति गरे भन्ने आरोप लगाइरहेको छ नि त।
होइन। यो सुकुम्बासी भन्ने शब्दै प्रयोग नगर्नुहोस् न, ती सबै हुकुमबासी छन् धेरै जसो। त्यहाँ कसको गाउँमा चाहिने ऊ छैन। त्यहाँ हेऱ्यो भने मैले पनि गएर कुरा गरेको छु, अहिले होइन धेरै अगाडि त्यहाँ है, म पनि त्यहीँ बगलमा त छ नि होइन, मेरो त वाकिङ गर्दाखेरि देखिन्छ होइन।
हो त,
त्यो बाढीको बेलामा म गएको थिएँ, तिनीहरू भागेर माथि आएको थियो भने अब मैले बुझ्दाखेरि त कस्तो, पहिले त धेरै जसो त्यहाँ हुकुमबासी होइन, एमाले गयो, तिन तिनवटा घर रहेछ काठमाडौँमा, अनि त्यहाँबाट तिनी सुकुम्बासी, ए छोड्नुहोस् यार।
धेरै जसो
अनि जसलाई त्यहाँ साँच्चैको अलिकति गरिब ऊ होस् भने त्यहाँ बस्या छ, गाउँमा थियो, गाउँमा काम छैन हेर्नुहोस् होइन, एउटा घर अलिकति एक दुई रोपनी जग्गा सेगा आदि भएको, अब त्यसले खासै खान पुग्दैन, काम गर्न आउनु पऱ्यो। काम गर्न आएर काठमाडौँमा चाहिँ नि अब घरभाडा लिएर बस्ने कुरो भएन, ठुल्ठुलो आलिसान महल कहाँ बस्ने, जहाँ झोपडी बनाएर बस्यो होइन। त्यो बनाएकोलाई विशेष गरी एमाले, काङ्ग्रेस पनि यसमा छ, पार्टीहरूले भनौँ होइन, तर तिनीहरूले चाहिँ त्यो भोट ब्याङ्क बनाएर राखे है।
सधैँ।
त्यो ठुला ठालुहरू त्यहाँका चाहिँ त्यो माफिया होइन, जो चारवटा घर भएका मठ चाहिँ हुकुमबासी होइन, अनि सरकारले बालाजुमा घर बनाइदिए होइन तिनीहरू राख्न, होइन, त्यो खाली बस्यो नि कत्रा वर्ष, के थाहा छ त्यसको पछाडिको कथा?
इचङ्गनारायणमा खाली भएछ।
मैले बुझेको थिएँ गएर है। जान चाहनेलाई पनि जान नदिएको, किन गयो भने भोलि त जुलुसमा जानलाई कसलाई लगाउने त्यहाँ? यहाँ त जुलुसमा जानलाई मान्छे तयार नि, भोलि गएर त रेलिङ फोड्न, तोड्न, टायर बाल्न यहीँका मान्छेलाई दिने, ल आज त काम गर्दैन, आज तँलाई चाहिँ म त्यो 600 रुपियाँ तँलाई टायर लिएर जानु।
यो हो क्या,
तर बालेन शाह प्रधानमन्त्री भएपछि यो प्रतिशोधमै अगाडि बढ्यो भन्ने छ नि त आरोप चाहिँ।
होइन कहाँ प्रतिशोध होइन, यो त हटाउनै पर्ने थियो। अब यसमा मान्छे एकदम माने मलाई आएर चाहिँ यस्तो करुणा भाव जागेर यस्तो सुकुम्बासीहरूको यो मेरो एउटा साधारण हुन्छ क्या, पहिले त हुकुमबासी र सुकुम्बासी छुट्याउँ, जान चाहेकोलाई पनि रोक्ने को थियो तिनलाई चाहिँ नि कारवाही गरौँ है, झ्यालखानमा हालौँ, तिनको घर जफत गरौँ। कुन सम्पत्ति आएर आयो त्यो? सुकुम्बासी भन्छु कहाँबाट त्यो तिनवटा घर बन्यो काठमाडौँमा, तपाईँ बनाउन सक्नुहुन्न, म सक्दिनँ होइन, म भरे इन्टरनेसनल कन्सल्टेन्ट भए पनि गाह्रो छ मलाई है। अच्छा, अब जो वास्तविक त्यहाँ सुकुम्बासी छ धेरै छैनन् त्यहाँ, तुलनात्मक रूपमा त धेरै कम छन् त्यहाँ होइन। धेरै त एमालेका चाहिँ नि यो जुलुस फर हायर भन्छन् क्या, भाडाको जुलुस है म राखेँ, त्यसलाई फोर्नु नै थियो, राजनीतिक रूपमा त्यो फोर्नु नै थियो। यो बालेनले ठिकै काम गरे। ललितपुरमा किन छैन त्यो सुकुम्बासी, मलाई बताउनुहोस्।
हो, छैन त वास्तवमा।
दिया छैन ललितपुरमा। त्यो नचाहिने काम यहाँ चाहिँ नि हाम्रा मेयरहरू चाहिँ झन् काङ्ग्रेसीहरू बढी भए तिनले चाहिँ दिएनन् क्या होइन। हाम्रो चिरिबाबुहरू यिनीहरू चाहिँ अब काठमाडौँमा त मेयरहरू त सबै चाहिँ नि एमालेका चाहिँ नि ऊ भए होइन। त्यो बदमासी त्यहाँनिर छ क्या। यो जुन यिनले चाहिँ यसलाई एट्याक गर्छ। अब यसमा मेरो अर्को थप भनाइ के छ भने अब त मँगा आएका एकदम करुणा अरे त्यो बिर्से हुन्छ अरे होइन।
मजदुरका लागि जनयुद्ध गरेका थिए नि त, मजदुर सर्वहारा वर्गका लागि, यिनै जनताका लागि गरेका थिए नि त होइन?
17,000 मान्छे मारे भन्थे होइन। अब त्यसमा चाहिँ तपाईँको करुणा छैन। अहिले पनि त्यो जो चाहिँ नि मरेका छन् तिनको यहाँ अहिलेसम्म ऊ भएको छैन होइन, बसिया छ।
छैन।
सत्तु निरूपण आयो भने के भने पैसा खाएर गाडी हाँकेर बसे, सरकारी गाडी होइन, त्यही नै गरे तिनले है। त्यसैले त्यो करुणाको कुरो पनि त्यो एकदम मिसप्लेस्ड क्या। यो अहिले चाहिँ कसले गरिरहेको छ यो काम भनेदेखि पार्टी परस्त पत्रकार र पार्टी परस्त बुद्धिजीवीहरूले त्यो एउटा उचाल्न खोजेको क्या, बालेन सरकारको विरुद्ध, घन्टी सरकारको विरुद्ध हे यस्तो गरे भने तिमीहरू 17,000 पछि लागेको हुनाले तिमीहरू कुरो सुन्नै पर्दैन भन्छु। त्यहाँ करुणा छैन, त्यसरी मान्छे मारे होइन। सप्ताह भन्ने पुरोहितलाई चाहिँ नि रेटेको होइन घाँटी, कस्ता कस्तालाई यसले चाहिँ उ गरेको छ, किरिया पुत्रीलाई मारेको छ कि छैन? अनि त्यो बेला तपाईँको करुणा कहाँ हरायो?
टिचर पत्रकार होइन
कहाँ हरायो तपाईँको करुणा? अहिले त सरकारले ल त्यहाँबाट हटायो अरे, व्यवस्थापन पनि त गर्दैछ नि होइन।
गर्दैछ। हो,
र त्यो व्यवस्थापन गरेको ठाउँमा जान नदिएको तपाईँकै नेता, पार्टीका नेताले त्यो किन भनेर तपाईँले जवाफ दिनुभयो मलाई? यो फट्याइ छ क्या अहिले। त्यसैले धेरै कुरा नगरौँ, यो पछि गरौँला। अब जे जे गरेको छ ठिक
यसमा भन्दैन देशव्यापी घर त ऐलानी र जग्गा भनेको छ नि, हजुरले बुझ्नु भएको छ नि, देशव्यापी रहेछ क्या यो चाहिँ अलिक समस्यामा छ सरकार, के यसलाई चाहिँ के गर्ने?
छ होइन। यो भूमि व्यवस्थापन जतिको फट्याइ यो विगत 35 वर्षमा पञ्चायतले रोकेर राखेको थियो। त्यो नचाहिने नचाहिने काम हुन्थ्यो। ऐश्वर्य पञ्चायतमा अलिअलि बिग्रिन थालेको थियो, हेर्नुहोस् त्यो होइन, कडा नियम सेम थियो।
ऐलानी जग्गामा बनाउन नदिने थियो पछि त।
बहुदल आएपछि के भयो भनेदेखि यिनीहरूमा त्यसमा पनि विशेष गरी यो चाहिँ काङ्ग्रेस पनि, तर काङ्ग्रेसभन्दा बढी एमाले है। त उसको त त्यो सबै पार्टीको चाहिँ नि पैसा सैसा आउने भने त यही भूमाफियाबाट रहेछ, जग्गा प्लटरहरूबाट रहेछ, तीबाट पैसा खाने होइन।
हो
अब हो त्यहाँ चाहिँ बदमासी भएको छ क्या होइन। अब त्यसलाई सफा गर्न यो घन्टी सरकार बालेनहरू सफल हुन्छन् हुँदैनन्, don't ask me, म 3 महिनापछि बोलौँला तपाईँसित है। तर यसमा होइन। अब अरू पनि यो राजनीतिक पदहरू खारेज गर्नु गरिदियो, ठिक गर्नै पर्छ।
हो, त्यो त्यसले त सबैको जागिर चट गरिदियो नि फेरि।
अब ए बाबा त्यो के वीरता हो होइन? कुन योग्यताबाट आएका थिए तिनीहरू? ठुला नेतालाई हजुर गरेर आएका त्यहाँ कति थिए? एक दुईवटा राम्रा पनि होला नि त्यहाँ, म चिन्छु व्यक्तिगत रूपमा राम्रा, ती पनि परेको छ।
करिब 2000 जनाको
ल 2000 20,000लाई उडाउनु पर्थ्यो मैले भनेको, किन 2000 मात्रै उडाउनु पर्छ? त्यो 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 पार्टी, अनि पार्टीमा लेभी बुझाउने, त्यो तलबाट लेभी बुझाउने फटाहरू होइन।
हो, सुविधा होइन अनेक। र
अनि त्यसैले यो ठिक काम भएको छ होइन। अब कसरी जान्छ अगाडि यो अर्को 2-3 महिनापछि त्यसपछि तपाईँको त्यसमा कुरा
विद्यार्थी ट्रेड युनियनहरू पनि त सबै खारेज गर्यो नि सरकारले, वास्तवमा गर्नै पर्ने थियो यो।
गर्नै पर्ने, गर्न पर्ने।
यस्तो थियो विद्यार्थी नेता त पहिला भविष्यको प्रधानमन्त्री भन्ने थियो नि त, जस्तै होइन, विद्यार्थीमा नेता सदस्य हुने बित्तिकै।
फटाहरू पढ्न सक्दा नेतागिरी बस्ने, ढुङ्गा हान्न बस्नेलाई चाहिँ अनि त्यहाँबाट त्यहाँ त्यो गर्ने मलाई परेको छ, म पढाउँदिनँ होइन।
हो,
मलाई एकचोटि पढाउनु पऱ्यो, यही पुल्चोक क्याम्पस आयो सरले क्लास लिइदिनु पऱ्यो भने है। म मन्त्रीबाट भर्खर हटाएको थिएँ, मैले कहिले पनि पढा चाहिँ थिइनँ।
यहाँ पनि ठुलो राजनीतिक हुन्छ यहाँ।
हेर्नुहोस्, लेक्चर त म संसारभरि दिन्छु है, तर कोर्सै पढाएर सब यो कापी जाँच्ने गर्ने काम चाहिँ यति वाहियात रहेछ, मैले कहिले पनि गरेको थिएन। गरेँ एक सेमेस्टर, त्यसपछि कान पक्रेँ होइन। के परेको थियो भने मैले लिएको क्लासमा चाहिँ नि मैले अब सिम्पल है, क्लास एटेन्ड गरेको छ, राम्रोसँग दिएको छ, ठिक ठिक लेखाएको छ भने मैले राम्रै मार्क दिएर पास गर्थेँ है, झन्डै झन्डै सबैलाई है। मैले फेल गर्दा 3-4 जना थियो जसलाई मैले क्लासमै देखिनँ क्या है। म कथा बताउँछु तपाईँलाई है, यो करिब 20, 25, 22 वर्ष अगाडिको कुरो है, पुल्चोक क्याम्पस। अनि मैले क्लासैमा देखाएको छैन बजियाहरूलाई, मैले कहाँ फेल गरिदिएँ है।
फेल गरेपछि म कहाँ त हाम्रा त्यहाँका प्राध्यापक गुरुहरू त यहीँ डेलिगेसन आयो म कहाँ, सर फेलै चाहिँ नगरिदिउँ न भने। ए बाबु क्लासैमा आएको छैनन्, देखाएको छैन, यी आन्सर पेपर पनि वाइयात छैन, के पछि म कहाँबाट पास गर्ने होइन सर। पछि बुझ्दै जाँदा के सबै ठुला विद्यार्थी नेता परेछ है। अनि सर पनि यहाँ नजिकै बस्नुहुन्छ अरे, अप्ठ्यारो पर्ला। मैले भने मेरो बारे चिन्ता नगर्नुहोस्, म कहाँ आएर दुई वंशी त म पनि हान्न सक्छु अहिलेसम्म।
धम्काएकै भएर पास हुने।
हो हो, त तिनलाई खारेज गरेको एकदम ठिक।
ए
यो कर्मचारीको पनि त्यो हुँदैन, कर्मचारी भन्ने कुरामा ट्रेड युनियन हुँदैन, खारेज हुन्छ। त्यो सरकारले नियमअनुसार उनलाई सुविधा के कसो दिने त्यो हो होइन। तिनको काम ट्रेड युनियन भएर कर्मचारीको हित हेर्ने होइन, तिनीको काम कर्मचारी भएर मेरो तपाईँ हाम्रो नागरिकको हित हेर्ने काम हो त्यो। त्यसैले त्यो फटाहा संस्था हो त्यो होइन। तिनी हामी नागरिकको जसलाई सेवा उनले गर्नुपर्छ तिनको हित नहेरिकन आफ्नै चाहिँ नि दुलो सोझ्याउने, कहाँ भत्ता पाउने, कहाँ बढाउने, एकताका कुरो आएको थियो नि सरकारले हामीलाई रिटायर हुँदा कति किलो सुन दिनुपर्छ भन्ने होइन।
हो।
त्यस्तो फटा संस्थान राख्ने, तपाईँ हामी उपभोक्ताको हितमा छ त्यस्तो संस्थान राखे छैन, त्यो खारेज त गर्नै पर्थ्यो, गर्यो, धन्यवाद।
यो सुरुवात नै गर्नुपर्ने थियो, वास्तवमा सुरु गर्यो होइन।
गर्यो, ठिक गर्यो। वास्तविक क्रान्ति त जेन्जी क्रान्ति त अहिले पो हुँदैछ, यो त उहिले हुनुपर्ने। यो सुशीला कार्की रामचन्द्र पौडेलले फट्याइ गरेर त्यसलाई चाहिँ निमित्यान्न मत्थर पार्नलाई त्यो 6 महिना जुन बदमासी गरे तिनले होइन, कमसेकम नेपाली भोटरले नै चाहिँ त्यसलाई चाहिँ फेरि पुनः क्रान्ति गरिदियो होइन। यही हो कुरा। अब यसको बारेमा पछि कुरा गरौँला।
तर नयाँ भएर आएकै हर्क साम्पाङ त गरिबको विरुद्धमा लाग्यो यो सरकार भनेर विरोध गरेका छन् फेरि।
अब त्यो उनको राजनीति हो, त्यो छोडिदियो, त्यो उनको सामान्य राजनीति हो।
त राजनीति सामान्य हो।
त्यो अर्को चुनावसम्ममा त्यो आम आदमी पार्टी बन्छ कि के भन्छ त्यो हेर्दै जाउँला। अब यो प्रोसेस हो। हेर्नुहोस्, नेपाल ठुलो छ देश, ठाउँ ठाउँबाट मान्छे आउँछन्, कोही राम्रा आउँछन्, कोही नराम्रा आउँछन्, त्यो हेरौँ।
त्यसो भएदेखि नि हजुरले विभिन्न देश देख्नु भएको छ, जस्तै 36 वर्षकै जस्तै ली कुवानको कुरा पनि इक्जाम्पल गर्छन्, जोड्न सक्छन् बालेन शाहकोसँग विभिन्न बहसमा।
होइन, बालेन कुरो नगरौँ, यतिमा छोडिदियो है, नगरौँ नगरौँ, ए बालेन कुरो नगरौँ, ऊर्जामै जाउँ ल।
नगरौँ,
मैले त्यति भने। अब यो तिन महिनापछि चाहिँ अनि यो सरकारलाई मूल्याङ्कन गर्ने बेला कुरा गरौँ ल।
आशा चाहिँ छ, आशा चाहिँ छ नि सरकारबाट।
छ त नि, गरेको छ राम्रो काम, मैले भनिहालेँ, दुईवटा इक्जाम्पल त दिएँ, त्योभन्दा बढी अहिले कुरो नगरौँ।
त्यसो भए अरू विकासका कुरा नि हामीले कुविकासका पनि गर्न सक्छ क्या, विकासका नाममा कुविकास। अब यो डोजर आतङ्क त छुट्टै कुरा पर्ला, तर पनि देशव्यापी हेर्दाखेरि त्यो कस्तो छ भनिदिनुहोस् त। अब हामी अन्तिम अन्तिममा छौँ।
होइन, यहाँ अब यो भनौँ न, विकास भन्ने कुरो त त्यो राणाको टाइमदेखि अहिलेसम्म हेर्दाखेरि आउँदाखेरि चाहिँ कस्तो छ भने, पहिले त विकास भन्ने शब्द नै के हो भन्ने पनि त्यो चाहिँ एउटा समस्या छ होइन। पहिले यसलाई सभ्यता भन्थे, सभ्य हुने भन्थे होइन, त्यसपछि उन्नति भन्न थाले, त्यसपछि प्रगति भन्न थाले, त्यसपछि विकास, अब अहिले आएर समृद्धि भन्छन् होइन। त्यहाँ कुरो के हो भने के पश्चिमको नकल गरे मात्रै विकास हो, के हो त विकास भन्ने? त्यो डिबेट मलाई मेरो आश छ कि चाहिँ यो घन्टीवालाहरू युवाहरू छन् तिनले चलाउँछन्, चलाउनु पर्छ होइन। के हो त विकास होइन? अब के अरे ब्राजिलबाट आएको कुखुरो चाहिँ केन्टकी फ्राइड चिकनमा खाएर चाहिँ त्यो हो विकास त? के हाम्रो उत्पादन गरेको कुखुरो चाहिँ नि त्यहाँ राम्रोसँग सस्तोमा यहाँ पाइने विकास हो? प्रश्न आयो। लसुन र धनियाँ आयात गरेको विकास हो? प्रश्न आयो। है, शिक्षा र स्वास्थ्य के त्यो निजी वस्तु मात्रै हो? पैसा भएकोले त निजी वस्तु खरिद गर्छ, पैसा नभएको के शिक्षा र स्वास्थ्यमा अधिकार छैन? के मानव अधिकार होइन त्यो दुईवटा कुरा होइन? जर्मनीमा, फिनल्यान्डमा, रुसमा पनि शिक्षा यति सस्तो पारेको छ कि सबैले सक्नेले त माथि पनि जान सक्ने, तर सबैले शिक्षा पाउने, झन्डै झन्डै फ्री। किनभने नागरिक सचेत हुन्छ क्या। सचेत नागरिक भएपछि म मात्रै विद्वान भएर म मात्रै चाहिँ हेरेर पिएचडी फिएचडी सिएचडी गरेले चाहिँ त्यो देश सप्रिँदैन क्या होइन। सबैको लेभल माथि हुनुपर्छ, त्यसमा एक दुईजना अझै माथि होला नि त्यो होइन, त्यो छुट्टै कुरो हो होइन। तर सचेत पढे लेखेको जानकार नागरिक बनाउनु पर्ने, स्वस्थ नागरिक बनाउनु पर्ने भनेपछि शिक्षा र स्वास्थ्य त यो त सामाजिक वस्तु हो नि होइन, निजी वस्तु मात्रै होइन। हाम्रो गलत कुविकास केमा भयो भने यो त निजी वस्तु मात्रै भनेर गरेपछि पैसा हुनेले मात्रै खरिद गर्न सक्ने स्वास्थ्य र शिक्षा, नहुनेले नसक्ने
जस्तै विमानस्थल बनाउने ठाउँमा वन पैदावार वनलाई नष्ट परिएको छ नि, त्यो कस्तो विकास त्यहाँ झन्।
होइन। होइन, त्यो त झन् तपाईँले निजगढको कुरो गरे होला होइन।
हो।
अब पोखरा र भैरवा चलेको छैन नि यहाँ है। त्यहाँ मैले बुझेको, मैले लेखिसकेको छु यो कुरो है। त्यो एउटा अथक मासिक भन्ने यो हाम्रो के भन्ने फ्रस्ट्रेटेड माओवादीहरूले चलाउँदो रहेछन्, प्रचण्डसँग फुटेका, विप्लवसँग फुटेका। अनि त्यहाँ मैले लेखेको छु क्या, यो कस्तो हो भनेदेखि यो निजगढ भन्नुहोस् होइन, कतिवटा चाहिँ नि हाइड्रो पावर पनि त्यसमा पर्छन् होइन, त्यस्तै कतिवटा बाटोहरू पनि पर्छन् है।
हो।
यी खास त विकाससित सम्बन्ध छैन क्या। तर निजगढ एयरपोर्टको मैले त्यहाँ लेखाएको छु, म एउटा मिटिङमा परेको थिएँ त्यसको विरोध गर्ने उसमा, त्यहाँ एकजना पत्रकारले सोधे क्या, होइन। अब निजगढ एयरपोर्ट भनेको कस्तो भने अब यत्रो नचलेको बेलामा एयरपोर्ट होइन, त्यत्रो निजगढ एयरपोर्ट बेलायतको हिथ्रो एयरपोर्टभन्दा 8 गुणा ठुलो छ। त्यत्रो चाहिन्छ नेपाललाई? बेलायत भने त त्यो त युरोप अमेरिका जोड्ने त्यो हब हो क्या है, हामी कसलाई जोड्ने होइन? र अहिले हामीलाई त्यो 8 गुणा ठुलो चाहिने हो, किनभने त्यहाँ स्मार्ट सिटी पनि बन्ने नै हो। अनि कुरो खुल्दै गयो, कुरो खुल्दै जाँदा त के रहेछ भने त्यो जङ्गल मासेर जग्गा प्लटिङ गर्ने एयरपोर्टको नाममा
जग्गा प्लटिङ गर्ने।
अनि त्यहाँ एउटा पत्रकारले सोध्यो है, नाम नलिउँ, ठुलै पत्रकारहरू पनि थिए त्यहाँ, उसले सोध्यो होइन तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ यहाँ होइन, नढाँटिकन भन्नुहोस् त तपाईँले कतिले त्यहाँ जग्गा बुकिङ गरी प्लट बुकिङ गरिसक्नुभयो भन्दाखेरि है के दृश्य देखियो थाहा छ? चुपचाप एकदम मोबाइल फोनमा हेरेहरू त्यहाँ देखियो आजमै मोबाइलमा हेरेर।
है, यो अस्ति त सेयरको प्रकरण आयो जस्तो
है। त भनेको मतलब के हो भने कुविकास क्या, त्यो एक विकासको नाम दिएर होइन अरू नै अरू नै फाइदा, अरू नै।
प्लान चाहिँ अर्कै छ,
जलविद्युत पनि यो नराम्रो आइसक्यो, कतिपय जलविद्युत त त्यो नाफामा जानै सक्दैनन् तिनीहरूले, त्यो डिभिडेन्ड अहिलेसम्म यो प्राइभेट कम्पनी भनेका छन् तिनी कसैले धेरै उसले दिनै सकेका छैनन् डिभिडेन्ड है, किनभने त्यो बनाउँदैखेरि यति खर्च भएको छ र त्यसैमा चाहिँ सिमेन्टी सामान आयातमा उनले नाफा खाएर हिँडिसक्यो बनाउनेहरूले, र बिजुली यति महँगो भएको छ कि त्यसले चाहिँ नाफा कमाउने चाहिँ चान्सै छैन कि होइन। त भनेपछि यस्ता कुविकासका कुराहरू धेरै छन् क्या होइन। त्यसैले ऊर्जाको कुरो गर्दाखेरि, विकासको कुरो गर्दाखेरि त विकास के र सुविकास के, कुविकास के भन्ने त्यो नछुट्याइकन विकास भन्ने बित्तिकै ओहो विकास, हाम्रो गाउँ त विकास आयो भने। चट्याङ मास्टरले एउटा राम्रो सुनाएको थियो कि कथा, जमानामा कुरा हो, उनी एप्रोचमा काम गर्थे, के भने अब एप्रोचमा काम गर्ने गाउँ गाउँमा जानु पऱ्यो होइन, त्यो मुस्ताङको एउटा कुनै ठाउँमा विकट ठाउँमा पुगेको रहेछ नि अध्ययन के कामैको सिलसिलामा। अनि त्यहाँको चाहिँ अब त्यहाँ त एउटा ठालु हुन्छ गाउँको, उसैले सबै गर्छ, त्यहाँ सबै त्यहाँ चल्ने सिस्टमै फरक छ नि त त्यहाँ। अनि बेलुका पुगेर अरे अनि बस्ने पनि त्यसै कारण त्यहीँ मिलाएको थियो अरे त्यहाँ बस्ने भने। अनि त्यहाँ यहाँको कस्तो छ भने होइन हाम्रो गाउँमा दुईवटा विकास छ भने क्या, के छ विकास भने भोलि देखाउँछु हजुरहरूलाई, अहिले कुरो नगरौँ खाएर गरौँ भने होइन, के हो त विकास सोध्नुहोस् न, होइन भोलि देखाउँछु भने हुन्छ, खाए सुतेर भोलि बिहान उठेर हुन्छ जाउँ विकास हेर्न भने। अब मुस्ताङमा कस्तो भने त्यो वस्तुले खाला भनेर थोरै खेत हुन्छ त्यहाँ, बारी खेत कम हुन्छ, त्यो ढुङ्गाको पर्खालले घेरे हुन्छ नि त्यहाँ होइन, वस्तु नआउन् भनेर होइन, किन त्यो त पानी पर्दैन, त्यो अलिकति मरुभूमि जस्तो ठाउँ हो होइन। अनि त्यो उसको त्यो खेत भनौँ बारी भनौँ के थियो त्यहाँ होइन, त्यहाँ चाहिँ ढुङ्गामा पनि ताल्चा लगाएको थियो क्या, अनि ताल्चा खोलेर गएँ होइन, ल म देखाउँछु विकास भनेर त्यहाँ गएँ अरे, एउटा कुनामा एउटा चाहिँ नि उन्नत जातको स्याउको बोट रहेछ, अर्को कुनामा अर्को कुनै उन्नत जातको बोट, हाम्रो गाउँमा यो दुईवटा विकास यही हो भनेर देखाएँ तपाईँले है। त भन्नुको मतलब के हो भने यो यसमा चाहिँ नि राम्रै चाहिँ नि वाद विवाद तलैबाट गर्नुपर्ने छ क्या। त्यो अब डोजर आतङ्कित बाटो विकास हो कि रोपवे विकास हो, अब त्यसमा जानु पऱ्यो होइन।
हो त्यो के त
अब त्यहाँ गएको छैनन्। अनि यो विकासलाई चाहिँ यो नगएको हुनाले र चाहिँ नागरिक अभियन्ताहरू चाहिँ नि अब त्यो जम्मै पार्टी परस्त भएर चाहिँ नि वास्तविक इस्युमा राजनीति गर्न छोडे क्या।
अहिले चुपचाप छन् त त्यस्ता
होइन। सुन्नुहोस् न, अब मैले भने 80 र 90को दशकमा थियौँ हामीहरू थियौँ क्या होइन। अहिले त म देख्दिनँ 21औँ शताब्दीमा है। शिक्षामा त्यस्तै चाहियो अभियन्ताहरू होइन, उद्योगमा अभियन्ताहरू चाहियो, के ठिक के बेठिक उद्योग भन्ने, स्वास्थ्यमा चाहियो, यस्ता यस्ता हरेक विषयमा चाहियो है। अब यहाँ पनि एउटा विवाद गर्नु पऱ्यो होइन, डोजर बाटो ठिक कि रोपवे ठिक भन्ने होइन। अब स्वास्थ्य भनेको चाहिँ नि कस्तो किसिमको स्वास्थ्य ठिक,
यसमा जोड्छु स्वास्थ्य र शिक्षा जनताले चाहेको सामान्य अलिकति केही सहुलियत भइदिए अरू केही चाहिँदैन भन्ने पनि छैन नेपाली जनता धेरै। अब यो सरकारको बाटो चाहिँ उल्टो हो त।
खै के हो यो सरकारको नगरौँ न, दुई महिनापछि पर्खौँ न, हेरौँ के गर्छन् अहिले होइन। अब यिनले हामीले भनेको कुरा सुन्छन् कि सुन्दैनन् त्यो पनि हेरौँ होइन। हाम्रो काम त बोल्ने हो नि त। भर्खर आएछन्, एक दुईवटा राम्रै काम गरेका छन् मैले हेर्दाखेरि अहिलेसम्म होइन। अब भोलि त्यसलाई निरन्तरता दिन सक्छन् सक्दैनन्, ब्याक ट्र्याकिङ गर्छन् सक्दैनन्, के छ अब त्यो पछि हेर्ने कुरा हो।
यता राजा महेन्द्रसम्म जोड्छन् मान्छेले
होइन, राजा महेन्द्र जोड्नु राम्रै हो, राजा महेन्द्रकै टाइममा विकास भयो नेपालमा, अरू त्यो पछि त यिनले के गरेर होइन। अब पञ्चायतकै मैले भने नि एउटा जलाशययुक्त योजना त पञ्चायतले बनायो, यिनले एउटा नि पञ्चायतभन्दा लामो शासन गरिसक्यो, एउटा नि सकेको छैन अहिलेसम्म, के कुरा गरे होइन। त्यो छोडौँ त्यता कुरा। कुरो के छ भन्दाखेरि चाहिँ नि अब यो एक किसिमले त्यो जेनजी विद्रोहको कन्टिन्युएसन हो, जुन सुशीला कार्की रामचन्द्र पौडेलले मास्न बडो जुक्ति साथ भन्थे नि बाजेले, फटाइ हो त्यो है। यो सिद्धाइदिएर खालि चुनाव मात्रै गर्ने हामीले भने क्या होइन है। बङ्गलादेशमा युनिस सरकारले दुईवटा राम्रो काम गरेको छ जुन सुशीला कार्की सरकारले गरेन। पहिले उसको सरकारका कुनै पनि मान्छे मन्त्रीले छोडेर चुनाव लड्न गएन, निष्पक्ष सरकारै थियो होइन। हाम्रो त आधाले छोडेर उहाँ चुनाव लड्न हिँड्यो होइन।
पदको दुरुपयोग भन्नु पऱ्यो त्यसलाई एक किसिमले। भलै राजीनामा गरे भन्छन्, तर के अब तलब खाएर बसिएको छ, चुनाव लड्न बसेको रहेछ बजिया भन्ने त कुरा आयो नि होइन। त्यसपछि अर्को के गर्यो भने जुलाई चार्टर भन्ने बनायो उनले। भनेपछि हाम्रो संविधान हाम्रो व्यवस्थामा के सुधार गर्नुपर्छ भन्ने चार्टर बनाएर त्यसलाई जनमतमा लगे, त्यही उसमा र 72 हो कि कति पर्सेन्टले पास पनि भएको छ। भनेपछि एउटा रोड म्याप त आयो नि बङ्गलादेशमा। हामी त रोड म्याप पनि छैन, के पनि छैन।
हो, केही भएन त
अब के संविधान संशोधन सुरु गर्ने के भने ओली सरकार, ओली देउबा सरकार थियो नि योभन्दा अगाडि, संविधान संशोधन गर्ने भन्ने त उनको त 2 नम्बर मुद्दा हो नि।
थियो।
एक वर्षमा केही गरे पाइलो पनि चालेन नि, त्योभन्दा ठुलो फटाइ के हो? यसले त कमसेकम एउटा कमिटी त बनाएको छैन अहिले। हो, यो नै धेरै राम्रो काम हो, के गर्छन् हेरौँ होइन,
सम्पत्ति शुद्धिकरण गर्नै पर्ने थियो, यो पनि गर्न खोजेको छैन होइन। यसलाई चाहिँ
गर्नै पर्थ्यो। ए भ्रष्टाचारको त यहाँ यावत छ, तर यिनी गल्ती त्यो पछि कुरा गर्न, तर यिनी चाहिँ नि कानुनी बाटोबाट हिँड्यो भने यिनी फस्छन्। यो राजनीतिक रूपमै पेल्नुपर्छ यसलाई, अरू कुरो होइन। कानुनी रूपमा यो आयोग र फायोग र सहायकपट्टि लागेर हुँदैन, अदालत सदालत यही हुँदैन, काम लाग्दैन, अदालतै भ्रष्ट छ, गर्नुहुन्छ के छ त नि।
अध्यादेश जस्तै गर्ने हो। न्यायालय समस्या छ होइन।
अब बल्खुमा दाम राख्ने जाने न्यायाधीशलाई मैले कसरी विश्वास गर्ने हो कि होइन? है छ, त्यहाँ पनि डोजर चलाउनु पर्नेछ अदालतमा, त्यहाँ डोजर चलाउनै पर्नेछ।
न्यायालय त मेन छ नि त यहाँ।
खैर अब त्यो पछि कुरो गरौँ होइन। तर यहाँ कुरो कस्तो आयो भनेदेखि चाहिँ नि यो अभियन्ताहरूले चाहिँ नि अलिकति होइन राजनीतिबाट मात्रै सरकारी पदमा गएरबाट मात्रै यहाँ चाहिँ नि सुधार हुन्छ भन्ने चाहिँ त्यो विश्वास नगरौँ। सरकारी पदमा पुगेपछि कति मान्छे कति भ्रष्ट हुन्छन्, कति बिग्रिन्छन् भन्ने त धेरै अगाडि पनि देखिसकेका छ। यिनी पनि त्यो बाटोमा जान सक्छन्।
त्यही त सुशासनको कुरा छ नि त, सुशासन हामीले पहिला पनि कुरा छ नि सुशासन।
तर सुशासन ल्याउने कसले भन्दाखेरि नागरिक अभियन्ताहरूले चाहिँ प्रेसर हालेर ल्याउने हो, त्यसै आउँदैन है।
हो
हामीले फलानलाई चुन्यो, हाम्रो गल्ती नै त्यही हो। बहुदल आएपछि अब त पार्टीहरू आए, पार्टीबाट जनताले चुनेका मान्छे माथि गए, तिनले त राम्रो काम गरिहाल्छन् पञ्चभन्दा भन्दा, आखिर पञ्चभन्दा खतम भयो नि त, झन् भ्रष्ट भयो कि भएन? किनभने त्यो प्रेसर हाल्ने नागरिक अभियान थिएन क्या होइन। त्यसैले त्यो नागरिक अभियान भन्ने चिज चाहिँ नि अब चाहिँ त्यो अब यो गर्नुपर्ने युवाहरूले, किन भविष्य त उनको होइन, तपाईँको कम हुन्छ उनको बढी हुन्छ, मेरो त झन् कम भविष्य हुन्छ हो कि होइन?
हो हो हो
त उनको भविष्य चाहिँ भोलि तिमी राम्रो भविष्य चाहन्छौ भने लाग बाबु, अहिले नै नानी बाबु हो होइन, अभियान चलाऊ।
हो
खालि मैले मान्छे चुनेर पठाएको छु तिनले गरिहाल्छन् भन्ठान्नु चाहिँ त्यो सबभन्दा ठुलो गल्ती बहुदल आएपछि हामीहरू सबैको त्यही भएको छ क्या होइन। एक दुईजना हामी बाहेक हुनु न होइन। त्यसैले यहाँ समस्या त्यो छ, सुविकास कुविकास के हो भन्ने।
हो।
र यो कुरो चाहिँ नि मैले देख्दाखेरि यो हर्मुजबाट पनि अब पाठ सिक्न चाहिँ लागेको मैले देखिरहेको छु। कसको आर्थिक समस्या
विकास सँगसँगै देशलाई आर्थिक समृद्धि पार्नुपर्ने बाध्यता आवश्यकता।
होइन यहाँ, ए बाबा सिम्पल छ त्यसमा कुरा है, के छ भनेदेखि चाहिँ नि। र त्यसैले म चाहिँ धेरै आशावादी छैन कि यिनीहरूबाट, किनभने हाम्रा स्वर्णिम वाग्ले रामशरण महतहरूको सोचाइ एकै किसिमको छ क्या, वे विश्व ब्याङ्की विश्व ब्याङ्की सोचाइ भन्छु म क्या।
हो, सोडियमको पनि त्यही नै मानिन्छ।
अब विश्व ब्याङ्कले जे राम्रो भने त्यही राम्रो भन्ने खालको छ। हाम्रो मौलिक विकास कस्तो भन्ने कुरोमा चाहिँ देखिरहेको छैन। र घन्टीभित्र पनि खासै मैले त्यो विवाद चाहिँ देखिनँ अहिलेसम्म क्या होइन। एक दुईजनाले त्यो कुरा गरेको थियो, तर तिनीहरू चाहिँ कुनै पदमाथि कतै पनि छैनन् अहिले होइन, तिनीहरू आउन सके जस्तो मैले देखिनँ। भनेपछि उही परम्परागत सोचेबाट यिनीहरू अगाडि जाने हो भने त यी पार्टी पनि डुब्छ, अर्को चुनावसम्ममा यिनी आम आदमी पार्टी हुन्छ।
अब महत्त्वपूर्ण कुरा अब आउने बजेटमा चाहिँ सम्बोधन के होला कि भन्ने व्यापारीदेखि सबै बसिरहेको छ नि त अहिले होइन।
होइन। म पनि कुरेर बसिरहेको छु, बजेट कस्तो ल्याउँछ त्यसबाट अलिकति थाहा हुन्छ, सबै कुरो त थाहा हुँदैन तर अलिकति कुरो थाहा हुन्छ।
इम्पोर्टेन्ट कुरा त्यहाँ छ क्या अब। हो
अब त्यसमा पनि अब त्यो भनौँ न ऊर्जाबारे यिनीहरूले चाहिँ के का लागि ऊर्जा र ऊर्जा कस्तो कामको लागि सहुलियती ऊर्जा उपलब्ध गराउने, कस्तो विलासी कामको ऊर्जा चाहिँ नि मा बढी ट्याक्स लगाउने भन्ने त एउटा त देखिनुपर्छ त्यहाँ होइन।
हो।
अब त्यो ल्याउँछ कि ल्याउँदैन यिनले हेरौँ होइन। हामीले ऊर्जाकै कुरो गरेको हुनाले होइन, खालि चाहिँ नि ओइल कर्पोरेसनले भाउ मात्रै बढाउने, के का लागि भाउ बढाउने? ओइल कर्पोरेसन नाफामा जानु हुँदैन ओइल कर्पोरेसन नाफामा, खालि उसको खर्च बेहोरिनुपर्छ त्यति हो। किन नाफामा जाने त्यो? त्यो सामान्य त्यो पब्लिक संस्था हो, त्यो सरकारको एकल स्वामित्व भएको, त्यो के प्राइभेट कम्पनी हो? त्यो प्राइभेट कम्पनीलाई पनि नाफामा जाने अधिकार छ, यसलाई त छैन। विद्युत प्राधिकरणलाई पनि छैन त्यो अधिकार, किन त्यो सरकारी कम्पनी हो जसको खर्च बेहोर्नुपर्छ है। तर नाफामा जानु भने त उपभोक्तालाई ठगेको हो, त्यो एकल स्वामित्व भएको संस्थाले जानु भने त्यो ठगेको हुन्छ क्या त्यो ऊर्जाको मामलामा। त्यसैले यो सुधार सबै गर्छन् कि गर्दैन भने यो अगाडिको पाटो हो, हेरौँ है, अहिले बोलिहाल्नु पर्ने ठाउँ छैन।
त्यसले प्रभाव पारेको विश्वव्यापी र नेपालमा पनि अत्यन्तै ठुलो प्रभाव परेको, पेट्रोलियम पदार्थ कहिले पनि नघट्ने अवस्था हिजो पनि सरकारले भनेको कुरा र ट्रम्पको राजनीति यसलाई हेर्दा र त्यसपछि प्रभाव पर्ने ऊर्जा क्षेत्र नेपालमा पनि पर्यो, त्यो बिचको एसियाको पनि हजुरले भन्नुहुन्छ। सुरुवात गरौँ न, ट्रम्प, हर्मुज र यो जुन किसिमको एउटा प्रभाव छ पोजिटिभ नेगेटिभ, हजुरले के देख्नु भएको छ हजुरले यसको अध्ययन गर्दाखेरि?
अब यो होइन, यो कस्तो हो भने हामीलाई चाहिँ यो अहिले जे आइरहेछ यो सङ्कट है, यो केबाट हो भने हामीले नाकाबन्दीबाट पाठ नसिके भन्छु म।
नाकाबन्दीबाटै पाठ सिकेन तोबेले।
हामीलाई त नाकाबन्दी त गरे 4 पटक गरिसक्यो भारतले होइन।
मजाले।
नेहरूले महेन्द्रको टाइममा एकचोटि, इन्दिरा गान्धीले महेन्द्रको टाइममा अर्कोचोटि होइन। दुइटै उसले बन्द किन गर्नु पऱ्यो भने एउटा चाहिँ भारत चिन युद्ध सुरु भयो, अर्को चाहिँ बङ्गलादेशको युद्ध सुरु भयो, त्यसले मात्रै बन्द भयो, नत्र चाहिँ नराम्रो नाकाबन्दी त्यो बेला गरिसकेको थियो। त्यसपछि राजीव गान्धीले मरिचमानको टाइममा गरे होइन लामै, त्यो त धेरैले अहिले सम्झन्छन् होला। त्यसपछि मोदीले गर्यो। पछि यो काङ्ग्रेस भाजपा कोही आएर पनि के फरक चाहिँ पर्ने चिज रहन्छ भन्ने त देखियो नि होइन। उसले चाहिँ नि जे ट्रम्पले गरेको छ अहिले होइन, त्यो भारत पनि त्यही चाहँदो रहेछ भन्ने एउटा के त्यो देखियो है पहिलो कुरा त है। अब त्यो पाठ हामीले नसिके, हामी ऊर्जामा चाहिँ अलिकति स्वायत्त हुनुपर्छ भनेर नदेखेर भारतमा चाहिँ नि त्यो ऊर्जाको कनेक्सन गर्ने, एमसिसी ल्याउने, भारतमा ऊर्जा बेच्ने, अनि अरू बेला भारतबाट किन्ने, हामी 4मा बेच्ने, 4 रुपियाँमा, उबाट 12 रुपियाँमा किन्ने। अब यो कस्तो पागलपनमा हामी गएका छौँ है। मैले किन भने ट्रम्प र चाहिँ नि भारतको एउटै हो भने ट्रम्पले पनि अहिले चाहिँ नि यो त्यसभन्दा हामी धेरै अहिले पछि जाउँला है। यो हर्मुजमा जे भइरहेछ त्यो भेनेजुला हो बा, भेनेजुला हो, त्यो सिरिया हो, त्यो इराक हो। सिरिया र इराकमा पनि तेल चोरे होइन अमेरिकाले। भेनेजुलामा पनि त अहिले त्यो तेल चोरेकै डकैती नहुने होइन, मदुरोलाई हटाएर अर्कोले ल्याएर त्यसको तेल मैले नै जम्मै कन्ट्रोल गर्नुपर्छ भनेर चिनमा जाने तेल जम्मै रोकेर अन्डरस्ट्यान्ड। सिरियाको पनि तेल चोरेको उसले होइन, त्यो इराकको पनि त्यो माथि कुर्दिस्तानतिर त्यो तेल हुन्थ्यो होइन, त्यहाँको तेल चाहिँ जम्मै अमेरिकाले कब्जा गरेर लगेको हो क्या। भनेपछि अहिले हर्मुजमा पनि गर्न खोजेको त्यही हो, किन चिनको मुख्य चाहिँ नि आयात गर्ने भने नै त्यहीँ चाहिँ यो पर्सियन खाडीबाट हो है। भनेपछि जे भारतले हामीलाई ऊर्जा रोकेर चाहिँ नि गरिदियो नि नाकाबन्दीमा, त्यो ट्रम्पले गर्न खोजेको त्यही हो क्या। त्यो प्यारलल हेर्नुहोस् न होइन है। अब हामीले त्यो नाकाबन्दीबाट पाठ नसिकेर नाकाबन्दी खुलेपछि त ए सबै खुल्यो, ग्यास आइहाल्यो, पेट्रोल आइहाल्यो, तेल आइहाल्यो भनेपछि we back to मङ्गलमानमै हामी गयौँ, जस्ताको तस्तैमा गयौँ कि।
जस्ताको तस्तै।
अब अहिले त कस्तो भइदियो भने अब भारत आफै चपेटमा छ होइन, चिन आफै चपेटमा छन् होइन, त उनले आफूलाई नहेरिकन हामीलाई दिन त दिँदैन नि, यो त बुझ्नु पऱ्यो नि होइन।
उसले आफ्नो
हामीलाई के, हामी के को हो र कि हामी देउता हो, उसले चाहिँ नि आफूलाई काटेर पनि दिने, त्यो दिँदैन क्या। अब त्यसैले यो सबभन्दा ठुलो हाम्रो चाहिँ गल्ती यहाँ भएको छ कि। अब त्यो गल्ती कहाँ कहाँ भएको छ भनेपछि ऐतिहासिक रूपबाट हेर्ने हो भने होइन, बिजुली यातायातमा हामी जानु पर्थ्यो। अहिले पनि भनौँ न, अहिले हामी कहाँ अलिकति बिजुली यातायात आएको छ, तर त्यो केमा आएको छ? प्राइभेट गाडी ट्याक्सीमा नै आएको छ होइन। ट्रकहरू त सबै डिजलमै चल्छन्, डिजल
त्यही पनि भर पर्दो देखिएको छैन अझै पनि।
होइन होइन, जे होस् छ अहिले होइन, पैसा कमाइरहेछन् अहिले बिजुली ट्याक्सीवालाहरूले कुस्ती कमाइरहेछन् कि, तर त्यो पुग्ने मात्रामा पनि छैन।
चल्छ।
र मुख्य कुरो त सामान ओसार्न त अहिले पनि ट्रकै चाहिन्छ नि, ट्रक त बिजुलीमा चल्दैन होइन, त्यो त डिजलमै चल्छ है।
मजा आयो। चल्दैन।
त्यसमाथि चाहिँ नि अब हामीले चाहिँ अब भनौँ न ट्रली बस आइसकेको थियो, किन त्यसलाई खतम पारे? ट्रली बस सेवा मात्रै बढाएको भए पनि होइन, त्यो धेरै हामीलाई राहत हुन्थ्यो नि अहिले, हो कि होइन? त्यो गरेनन् होइन। उही डिजलमै चल्ने बसहरू इत्यादिहरूमा हामी यता यता गयौँ। अझ अगाडि जाने हो भनेदेखि यातायातमा चाहिँ नि सामान ओसार्न हाम्रो समस्या चाहिँ नि पहाडमा नेपालमा के हो भनेदेखि त्यसलाई भर्टिकालिटी भन्छ कि उचाइ। सामान त होला ती नजिक गाउँमा छ, तर के गर्ने, 2 घन्टा लगाएर तल जानुपर्छ अनि फेरि माथि चढ्नुपर्छ होइन। त रोपवे हो भने त एकैचोटि लग्छ नि होइन। र यो चन्द्र शमशेरको टाइममा आएको 100 वर्ष अगाडि आएको प्रविधि हो यो, तर हामीले त्यतापट्टि गएन। वा एक दुईवटा चाहिँ त्यो टुरिस्टको लागि मनोकामना सनकामना इत्यादि यो चन्द्रदेवी आएछन्, त्यो राम्रै हो, तर पनि त्यो चाहिँ नि खासै त्यसले चाहिँ हाम्रो ऊर्जा उसलाई चाहिँ असर पार्दैन।
त्यो व्यापारकै हिसाब।
कारण भने हाम्रो त सामान ओसार्नु पर्ने हो है। अब तपाईँलाई भनौँ त्यो मरिचमानको टाइममा भएको त्यो राजीव गान्धीले गरेर नाकाबन्दी होइन, त्यो बेला के भएको थियो भने रातारात नेपाल आर्मी नेपाल सरकारले होइन, शाही सेना त्यो बेलाले चाहिँ त्यो हेटौँडा काठमाडौँ जुन चाहिँ रोपवे थियो नि त्यो त्यसै बसिरहेको थियो, त्यसलाई रातारात चाहिँ नि बनाए, हेर्नुहोस् है, बनाए र तरकारी काठमाडौँले खान पाएको त्यही बेला हो, त्यसबाट ल्याएको थियो रोपवे मार्फतबाट है।
रोपवे माध्यमबाट।
भक्काभक तरकारीहरू चाहिँ कमसेकम त्यो नाकाबन्दीको बेलामा काठमाडौँमा आयो। अब नाकाबन्दी सकेपछि त फेरि कसले गर्ने भने त्यो रोपवे फेरि खण्डहर भएर बस्यो। हेर्नुहोस् त, अब रोपवेको चाहिँ यहाँ मजा के छ भनेदेखि चाहिँ नि पहिलो कुरो त यो नेपाली जलविद्युतमा चल्छ, डिजिलमा आयातित चल्दैन, के फरक पर्दैन थियो होला रोपवेको हाम्रो सामान ओसार्ने भए है।
डिजल चल्दैन, विद्युतै जायो।
दोस्रो कुरो यो यसलाई बनाउन यो डोजर बाटोभन्दा चाहिँ नि यो 4-5 गुणा सस्तो पर्छ, 4-5 गुणा है। ऊर्जा खपत भने यसले नेपाली मैले भनिहालेँ जलविद्युत प्रयोग गर्छ होइन, जबकि उता डिजिल। तर त्यसमा पनि त्यो ऊर्जाको मात्रा हेर्ने हो भने यसले त्यही सामान किलो प्रति टन ओसार्नलाई आधा ऊर्जा खपत गर्छ, त्यो पनि नेपाली जलविद्युत होइन। र यसको के भन्छ वातावरणीय पदचाप भन्छन् नि होइन, एउटा टावर बनाउने नै हो भने यो डाँडा टुप्पा एउटा टावर, अर्को डाँडा टुप्पा अर्को टावर होइन। अब डोजर बाटोले त के हो भने सब पहाड चाहिँ खनेर पहिरो निम्त्याएर अनेक हुन्छ नि यहाँ। अनि हरेक वर्ष रिपेयर मेन्टेनेन्स एकदम हामी ध्यान दिँदैनौँ क्या। बनाउने खर्च त मैले भने है 8 गुणा सस्तो है, तर त्यो मर्मत सम्भारको खर्च होइन, रोपवेको त झन्डै झन्डै गर्नुपर्छ, त्यो तेल हाल्नुपर्छ, ग्रिज हाल्नुपर्छ, अनेक छ होइन। तर बाटोको तुलनामा यो पहिरो जाने बाटोको तुलनामा र डिजल ट्रकको तुलनामा त्यो नगण्य छ क्या। अब हामी जानुपर्ने त्यो बाटोमा थियो। स्विजरल्यान्डमा काठमाडौँ उपत्यका जत्रै एउटा उपत्यका छ लुसन भन्ने है। अहिले यहाँ एउटा चन्द्रगिरी आयो होइन, बल्ल एउटा त्यत्रै साइजको उपत्यका स्विजरल्यान्डमा लुसन भन्यो 137वटा रोपवे छ।
हो।
किन माथि होटेलसम्म जानलाई त्यहाँ बाटो नबनाइकन जान्छन्, किन बाटो खन्यो भने त्यो जम्मै त्यो बिग्रिन्छ भनेर पहिरो जान्छ भनेर होटेलै जान उ जानलाई पहाडको टुप्पामा जान रोपवेबाट जान्छ। गरे भए हामीले पनि हुन्थ्यो, सस्तो हुन्थ्यो, हामी सुरक्षित हुन्थ्यो ऊर्जाको हिसाबबाट है। यो बाटोमा हामी लागेनौँ। अर्को ठुलो गल्तीमा ऐतिहासिक हाम्रा चाहिँ गल्तीहरू जसको चपेट अहिले पनि हामी चाहिँ भोग्दैछौँ क्या। त्यो तपाईँले गलत बाटोमा गएपछि त्यो एकचोटि अब त्यसपछि त त्यसको परिणाम चाहिँ भोग्नुपर्छ।
गलतै भयो।
अर्को ठुलो गल्ती के भएको थियो भने पञ्चायतको मध्यतिर बदमासी अरुण तिन त सुन्नुभएको छ है।
हो।
अब राजनीतिक पार्टीहरूले फटा अहिले पनि कुरो गरिरहेको छ, ए अरुण चाहिँ गर्ने विरोध गर्ने विकास विरोधीहरू भने हामीले विरोध गरे त्यसो किन थाहा छ है। अरुण 3 जति भारतमा या भुटानमा जलविद्युत बनाइँदै थियो होइन, त्यो हाम्रो अरुण 3 5 गुणा महँगो, उनीहरूले $1000 भन्दा कममा बनाइरहे। अहिले इथियोपियाले ग्रान्ड रेनेसान्स ड्याम 800मा बनाइरहेछ, $800 प्रति किलोवाट। हाम्रो अरुण 3 त्यो बेला 20 वर्ष अगाडिको कुरो होइन, अझ त कति हुन्थ्यो त्यो हिसाब गरे अब अहिले है 5400।
वाह, त्यो कसरी हुन्छ नेपालमा त्यति धेरै महँगो?
अब तपाईँ आफै विचार गर्नुहोस्, मेरो त सिम्पल त्यसमा एक्सप्लेन छ। यसमा चाहिँ विदेशी कन्सल्ट्यान्ट, विदेशी ठेकेदार, हाम्रै यहाँका चाहिँ विकासी एजेन्टहरूले कमाउने बाटो हो त्यो। र ठगिने को भने नेपाली उपभोक्ता। त्यो अरुण 3 आएको भए त उता बनाउने बिजुलीभन्दा त हामी 5 गुणा महँगो बिजुली त उपभोक्ताले तिर्नु पर्थ्यो नि होइन। धन्न गयो, त्यो गएपछि नेपालमा नेपाल सरकारले कालीगण्डकी यो चाहिँ नि के अरे यो पिलुवा सिलुवा के के बनायो क्या, प्राइभेट सेक्टर पनि आयो, खिम्ती सिम्ती यता आयो, भोटेकोसी आयो। अरुण 3 गएपछि 6-7वटा योजनाहरू आए जसले नेपाललाई 1/3, अरुणभन्दा 1/3 बढी बिजुली है आधा समय र आधा खर्चमा ल्यायो। यो त ऐतिहासिक तथ्य छ क्या, तर पार्टीहरूले काङ्ग्रेस एमाले त्यो बुझ्न चाहेनन्। अहिले पनि अरू जसरी भए पनि फर्काउँछु भने के गरी फर्कायो थाहा छ? भारत निर्यात गर्ने गरेर भारतलाई दिए। अब यो चाहिने काम हो भन्नुहोस् न होइन। त भनेपछि हामीले चाहिँ ऊर्जामा चाहिँ नि स्वावलम्बी हुनु सट्टा परावलम्बी हुने बाटोमा हामी जुन
त्यो सुरुदेखि नै पार्टीका हिसाबमै यो गयो होइन?
यो गलत दिशामा गएको छ। अझ म अर्को एउटा गलत कुरा गरौँ, यहाँ के भएको छ भने अब बिजुलीको हकको कुरो गर्ने हो भने होइन, बिजुली अब जल अपार जलस्रोत ब्राजिलभन्दा दोस्रो र दोस्रो यो अन्टसन्ट नचाहिने कुरो त भइरहेछ होइन। छैन, हामीसित भएको भने चाहिँ नि करिब 43,000 मेगावाट आर्थिक हिसाबले चाहिँ सम्भाव्य हो है, त्यो एउटा फिगर छ 43,000। अब त्यो 43,000 भने के, भारतको अहिलेको चाहिँ नि जति यो क्यापासिटी उसको छ बिजुलीको अहिले 5 लाख छ, चिनको 20 लाख छ, हामी कहाँ 3,500 4,000 मात्रै बनाएको छ, 4,000 जम्मा। अब हामीले 42,000 बनायो भने कति वर्ष लाग्ने हो भगवान जाने होइन। अब भारत 10 पुग्ला, चिन 40 पुग्ला, भगवान जाने होइन। त भनौँ भारत 10 पुगेको खण्डमा हाम्रो 42 भने कति हो? 10 लाखमा 42,000, त्यो त हात्तीको मुखमा चिरा।
10।
अब त्यसैले भारतले हामीसित बिजुली चाहेको छैन क्या है। मुख्य बुझ्न हाम्राले नबुझाइ यो हो क्या, उसलाई बिजुली हाम्रो त्यो हात्तीको मुखमा जिरा हो, त्यो काम छैन है।
त्यही त, के आवश्यक भयो त?
तर नेपालीहरू बेकुफ, नेपाली हामीले सुनेको छु बाबा, हामी जस्तो मान्छे टाइसुट लगाएर अङ्ग्रेजी बोलेपछि त्यहाँ मान्छे उनीहरूले बोलेको कुरा हामीलाई नेपाली नभन्ठानेर हुन सुनिन्छ, रिसै उठ्छ, के बोल्नु भएन होइन, नेपाली लोग बहुत अच्छे है लेकिन बेवकुफ है। सही कुरो हो त्यो, आफ्नो हित कता छ नहेरेर होइन। अनि भारतले के गरेको छ भने हाँ हाँ हम लेंगे ना, हाँ आपका तो इलेक्ट्रिसिटी भन्छ, इधर चीन का डाइनामाइट प्रयोग हुआ है ये नहीं लेगा, वहाँ चीन का ठेकेदार है, वहाँ चीन का सामान प्रयोग किया है, ये नहीं हम लेगा भन्छ। उसलाई बिजुली चाहियो भए त चन्द्रमामा उत्पादनमा बिजुली पनि ल्याउँथ्यो त्यो होला होइन, होइन छैन, उसलाई पानी चाहियो।
हो हो।
हामी कहाँ भण्डारित गऱ्यो भने पानी, बर्खाको पानी उसको उत्तर प्रदेश र बिहारमा जहाँ उच्च बाँध बन्न सम्भव छैन होइन, त्यहाँ चाहिँ यो 12 महिना सिँचाइ हुन्थ्यो होला। हो, उसलाई पानी चाहियो, त्यो कब्जा गरेर उसले नेपाली बेकुफ है, वो हम बिजुली करेगा ना करेगा। अब बुढी गण्डकीको हेर्नुहोस् यहाँ तमासा, बुढी गण्डकी अहिले जुन कुरो भइरहेछ त्यो बिजुली योजनै होइन भने त्यो बहुउद्देश्य योजना हो क्या।
हो।
त्यसले भण्डारित गरेको पानी, अब यसमा एउटा थपिहालौँ क्या, पञ्चायतले उसको 29 वर्षमा एउटा जलभण्डारयुक्त त बनायो नि कुलेखानी।
हो।
अब पहिलो बनाउनु कति गाह्रो हुन्छ तपाईँलाई थाहा छ होइन, तर उसले जे होस् बनायो 29 वर्षमा है। हाम्रा यी बहुदलीयहरू चाहिँ नि कस्तो भनेदेखि चाहिँ नि 35 वर्ष भइसक्यो यिनीहरू आएको, एउटा पनि बनाएको छैन र बनाउने पनि सबै गिजेलाई छन् नि।
एउटा भएन।
ल भनौँ बुढी गण्डकी भोलि चाहिँ अगाडि बढ्यो अरे, यो विद्युत योजना होइन भने यो त बहुउद्देश्य योजना हो जसमा पानी यति भण्डारित हुन्छ कि त्यसले बिजुली पनि निकाल्छ। तर सबभन्दा महत्त्वपूर्ण के हो भने सुक्खा समयमा 1 लाख हेक्टेयर सिँचाइ गर्ने पानी त्यसले सञ्चित गरेको हुन्छ, जसले नवलपरासी चितवनमा चाहिँ सिँचाइ गर्यो भने 1 लाख हेक्टेयर थप सिँचाइ सुक्खा समयमा हुन्छ।
सञ्चित।
अब त्यो हाम्रो योजनामै छैन। अब त्यो बगेर भारत गएपछि उसका चाहिँ सुक्खा समयमा उसले थप 1 लाख हेक्टेयर सिँचाइ गर्छ, काउली फलाउँछ, नेपालीलाई बेच्छ, नेपाली लोग बेकुफ है खरिद करेंगे भनेर भन्छ होइन है। त यो गल्ती के हामीहरूको यस्ता गल्तीहरू होइन हामीले बारम्बार गरिरहेका छौँ, अहिले पनि त्यो गल्ती भइरहेछ। यो हर्मुजमा आउनु अगाडि यो सब पहिले त्यो बुझ्नुपर्छ क्या पृष्ठभूमि है। नेपाली लोग क्यों बेकुफ है भन्ने कुरो चाहिँ नि अब उसलाई थाहा छ, अब हामीलाई थाहा छैन। हम त भजन ब्राजिलभन्दा दोस्रो, ब्राजिलभन्दा दोस्रो भन्छ, भजन गाएको छ बसिरहेको छ है।
त्यही त।
त पहिलो कुरो हामीले ऊर्जा के का लागि भन्ने यहाँ अलिकति म अलि के भन्छ दार्शनिक कुरो पनि गर्नै पऱ्यो कि ऊर्जा दर्शनका कुराहरू है, किन मान्छेले बुझ्नुपर्ने छ क्या, नत्र यो त भ्रम पालेर हामीले पचासौँ वर्ष बितायौँ र हामी गलत बाटोमा लाग्यौँ। अब ऊर्जाको चरित्र भने यहाँ बिजुली मात्रै होइन होइन, अब डिजेल पेट्रोल भइहाल्यो होइन, एलपिजी ग्यास भइहाल्यो, दाउरा भयो होइन, कोइला भयो, अनेक ऊ छन् होइन।
दाउरा हो।
अब यहाँ हामी त्यसलाई चाहिँ हाम्रो यो ऊर्जाको विषयमा के भन्छ भने ऊर्जा भर्याङ भन्छौँ क्या है। ऊर्जा भर्याङ भने कस्तो भने सबभन्दा तल्लो किसिमको ऊर्जा भने दाउरा काट्यो अरे पहिलेदेखि नै गरिरह होइन। अलिकति मान्छेको त्यहाँ अलिक धनी भएपछि पहिले कोइला भयो, अब अझ धनी भएपछि चाहिँ नि अनि चाहिँ मटतेल एलपिजी ग्यास प्रयोग गर्न थाले होइन है।
कोइला।
झन् धनी भएपछि माथि चाहिँ सबभन्दा राम्रो ऊर्जा बिजुली प्रयोग गर्न थाले, सफा होइन।
बिजुली हो, हो, सजिलो।
यसलाई ल्याडर भन्छ है। तर नेपालमा चाहिँ हाम्रो सर्वे गरेका थियौँ हामीले नेपालभरि होइन, यो चाहिँ राष्ट्रव्यापी सर्वे, एकदम साइन्टिफिक होइन सर्वे, यो ऊर्जाको चाहिँ घरायसी ऊर्जा र औद्योगिक ऊर्जाको सर्वे हामीले गरेका थियौँ। हाम्रो वेबसाइटमा तपाईँ देख्न सक्नुहुन्छ त्यस्तो के पुरै स्टडी, यो यसको सारांश यहाँ छ होइन। अब यसमा चाहिँ नि कस्तो भने कस्तो देखियो भनेदेखि चाहिँ नि गाउँमा जानुभयो भने जस्तै नजिकै काठमाडौँको बाटो पुगेको गाउँ, बिजुली पुगेको गाउँमा जानुभयो भने अहिले बिजुली फेरि म आउँछु त्यसमा फेरि 98% जनताले बिजुली पहुँच पाइसकेको छ भनेपछि हरेक घर नेपालमा चाहिँ बिजुली पाइसक्यो भन्ने मान्नु पऱ्यो अहिले है। अब त्यसको समस्या त त्यसको समस्यामा म आउँछु।
प्रायः सबै।
अब गाउँमा जानुभयो भने देख्नुहुन्छ यहीँ काभ्रेमा सिन्धुपाल्चोकमा जानुहोस् होइन, त्यहाँ गाउँकै घर अलिक ठिक ठिकै मान्छेको घरमा जानुभयो भने त्यहाँ ग्यासको सिलिन्डर पनि छ, इन्डक्सन कुकर पनि छ राखेको छ होइन, इन्डक्सन चुलो छ है सब, अनि दाउरा पनि पकाएर आउँछ है।
सब।
अब कस्तो छ भने अहिले हाम्रो दाउराको खपत ऊर्जामा अहिले कस्तो भएको छ भने झन्डै 95-94%ले 20 वर्ष जति अगाडि 30 वर्ष अगाडि 95-94%ले दाउरा प्रयोग गर्थे क्या है। अहिले त्यो घटेर 74%मा आएको छ। यो राम्रो कुरो हो है। तर पनि अहिले दाउरा प्रयोग त हुन्छ है, तर एउटा बुझ्नुपर्ने कुरो के छ भने दाउरा प्रयोग गरेर वन फडानी भएको छैन।
अहिले नेपालमा जतिको नेपालमा वन अहिले जति छ, हाम्रो इतिहासमा यत्रो राम्रो वन कहिले पनि थिएन।
हो, सबैतिर वन।
अब यो किन भयो भन्दाखेरि सामुदायिक वन, अब गाउँलेहरूको त्यो अलिकति वन सरकारी छ, त्यसको वरिपरि सामुदायिक वन छ। सामुदायिक वनमा नियमअनुसार चाहिँ नि होइन यो वन पैदावारहरू चाहिँ नि खेती गर्न सकिन्छ। उत्खनन गर्ने होइन क्या, माइनिङ होइन कि हार्भेस्टिङ भन्छ क्या है।
हो,
नियमअनुसार हरेक घरले यति यति पाउन सक्छ, यति ल्याउन सक्छ यो यो दिनमा भन्ने नियम छ। त्यसले गर्दाखेरि चाहिँ नि वन जङ्गल जोगिया छ, हरियो छ नेपालमा, र मान्छेले दाउरा पनि प्रयोग गर्न पाएको छन्। अब गाउँमा के हुँदो रहेछ भने दाउरा छ, अब त्यो के भने खानु भएन अनि पकाउने।
त्यही त, बाल्नै पर्यो।
अनि फेरि अर्को कुरो के रहेछ भने अब हामीले प्रश्न सोध्यौँ, तपाईँको त्यो ल सिलिन्डर ग्यास पनि रहेछ, कति ग्यास सिलिन्डर प्रयोग गर्नुहुन्छ भने एउटा ग्यास सिलिन्डरले 7 महिना 8 महिना जान्छ भन्छ बा। अब तपाईँ पनि प्रयोग गर्नु होला है, तपाईँलाई थाहा छ होइन, महिनामा एउटा दुईवटा त चाहिन्छ तपाईँलाई कम्तीमा सानै परिवार भयो भने।
हो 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 त, चाहिन्छ मजाले
कसरी हुन्छ यो भन्दाखेरि त दाउरामा पकाउँदो रहेछन् होइन है। अब दाउरामा किन पकाउँदो रहेछ? पहिले त छ, सस्तो छ, आएको छ दाउरा, अब के अरे खानु हुँदैन, के गर्नु हुँदैन, पकाउने होइन।
मजाले हो,
दोस्रो के हुन्छ भने वस्तुलाई खोले सोले यता पकाउनु पर्दो रहेछ नि त है।
सजिलो,
अब त्यो पकायो बेला आफ्नो पनि भात कति हुन्छ त्यहाँ राख्यो पाकिहाल्छ होइन।
पाकेको।
अनि यो ग्यासको सिलिन्डरहरू यिनीहरू कहिले प्रयोग गर्नुहुन्छ? पाहुना आयो बेलामा चिया पकाउनुहरू क्या, सफा हुन्छ।
हो हो,
अब त्यो कहाँ दाउरा बालिरहने होइन, त्यहाँ चट्ट चिया पकाएर टाइम पनि भयो होइन, त्यसरी प्रयोग हुँदो रहेछ क्या होइन।
टाइमको
यसलाई चाहिँ ऊर्जा भर्याङ भन्दैनौँ हामी, यसलाई ऊर्जा स्ट्याकिङ भन्छ क्या त्यो अङ्ग्रेजीमा। भनेको चाहिँ यो पनि राख्ने सुरक्षाको लागि, त्यो पनि छ। त्यो अब भोलि केही पऱ्यो भने ग्यास पनि छ, ऊ पनि छ भन्ने हुन्छ होइन।
विकल्प जस्तो छँदैछ।
सो यो नेपालमा यो चरित्र आइरहेको छ कि अहिले, सहरमा छैन, किन सहरमा अब दाउरा बाल्ने ठाउँै छैन
सहरमा चाहिँ इन्डक्सन र ग्यासको छ अहिले यस्तो कुरा।
हो होइन। अब इन्डक्सनको पनि समस्या हेर्नुहोस्, इन्डक्सन फाइदाजनक छ, राम्रो चिज हो होइन, ऊर्जा दक्षताको हिसाबले सबभन्दा ऊर्जा दक्ष भने इन्डक्सन चुलो हो है। जति बिजुली त्यहाँ आउँछ त्यो बिजुलीको 84% चाहिँ नि तपाईँको काम लाग्ने ऊर्जामा पकाउनेमै जान्छ, जबकि तपाईँको दाउरामा चाहिँ 12-15% मात्रै हुन्छ, अरू बाँकी त्यो तापक्रम भएर खेर भएर जान्छ, हुन त कोठा तात्छ त्यति मात्रै हो होइन।
मात्रै
मट्टेल ग्यासको चुलोहरूमा करिब 40 जति हुन्छ, यो 84% छ, राम्रो हो। तर केमा काम लाग्छ भनेदेखि चाहिँ नि तपाईँलाई अन्डा बोइल गर्न, यताउता चिया पकाउन, भातै पनि उमाल्न एकछिनलाई त काम लाग्छ है। तपाईँ त्यसमा सेल पकाउन सक्नुहुन्छ?
गाह्रो छ, सम्भवै छैन नि।
अरे कतिपय बिरयानी पाक्दैन नि त्यसमा होइन। भन्नुको मतलब चाहिँ नि त्यो बिजुलीको चुलो भन्दैमा चाहिँ नि यो हो नभए बेलामा त्यहीमा पकाएर खाने हुन्छ, यो ग्यास स्यास आएन भोलि भनेदेखि त बिजुली छ भने त जान्छ। हाम्रो त्यो नाकाबन्दीमा पनि त्यो यही भएको थियो क्या, उद्योगहरू बन्द भए, अब उद्योगको सबै बिजुली चाहिँ घरायसीमा प्रयोग भएर धेरै हदसम्म नाकाबन्दीको चाहिँ समस्या चाहिँ हल भएको थियो होइन। अब यहाँ अब कस्तो कस्तो समस्या आइरहेछ भनेदेखि चाहिँ नि अब तपाईँले यहाँ चाहिँ नि बिजुली खाना पकाउनलाई त दाउराबाट पनि हुँदो रहेछ, ग्यासबाट पनि हुँदो रहेछ, जेबाट पनि हुन्छ होइन।
ग्यास पनि
बिजुली तपाईँको मोबाइल चार्ज गर्न के गोबर ग्यासबाट गर्ने, दाउराबाट गर्ने, बिजुली चाहियो।
बिजुली चाहियो त्यसलाई। हो,
त्यस्तै तपाईँलाई फ्याक्ट्रीको मेसिन चलाउनु केबाट चलाउने?
बिजुली नै चाहियो,
तपाईँको हस्पिटलमा चाहिँ त्यो एमआरआई मेसिनदेखि लिएर चाहिँ यो जम्मै अनेक हुन्छ नि, सबै चाहिँ तपाईँलाई त बिजुली नै चाहियो।
जेसुकै पनि।
त यहाँ प्रश्न के उठ्छ भने बिजुली केमा प्रयोग गर्ने है? हामीले कोठै तताउनलाई बिजुली पर्दैन, तपाईँले स्वेटर लगाए पुग्छ क्या, मैले बाक्लो मोजा र स्वेटर लगाए पुग्छ होइन। बिजुली नै चाहिँ सरकारी अफिसमा जानुहोस्, बिजुलीको दुरुपयोग भएको देख्नुहुन्छ नि होइन।
मजाले।
हिटर पुरा बिजुलीको चलाएको छ, उहाँ झ्याल खुला छ, देख्नु भएको छ क्या?
अब हो,
अब आपका न बापका क्या है, सरकारले तिरिहाल्छ भन्ने होइन। त्यसैले केमा चाहिन्छ अब इन्टरनेट। अब इन्टरनेट भने खालि विलासको कुरो होइन क्या, बच्चाहरूको स्कुलको काम पनि इन्टरनेटबाट हुन्छ होइन।
आवश्यकता सबै थोक काम छ है।
त्यसैले यो मानवाधिकारको कुरो पनि भएको छ क्या, केमा चाहिने भन्ने। त हामीले के गर्न सकेनौँ भनेदेखि चाहिँ नि कता कता हाम्रो बिजुलीको विकास चाहिँ नि उही बत्ती बाल्न मात्रै। मैले भने नि 98% त घरमा बिजुली पुगिसक्यो अहिले, सर्वेले त्यही देखाएको छ है। समस्या यहाँ के छ भने के को लागि भन्दाखेरि उही सुरुमा चन्द्र शमशेरले जसरी ल्याए चन्द्र ज्योति, त्रिभुवन चन्द्र ज्योति भनेर बत्ती बाल्न भनेर है। भलै चन्द्र शमशेरले बुझे कि यो अरू कुरामा प्रयोग हुन्छ भने रोपवे त बनाए नि सामान ओसार्न, यिनका दरबारहरू जति बनाएका छन् त्यो ढुङ्गा ओसारेर ल्याएको थाहा छ।
हो,
ढुङ्गा अड्डाबाट चाहिँ त्यहाँ उसबाट ल्याउँथे, लैनचौरसम्म त्यो सीतापाइलाबाट ल्याउँथे, एउटा रोपवे थियो होइन। अर्को रोपवे तल चाहिँ त्यो अम्लेको बनाए त्यो उसबाट भीमफेदीबाट यहाँ कलङ्की नजिक ढुङ्गा अड्डा भन्ने नाउँ पनि छ अहिले।
फेरि
किन ढुङ्गा अड्डा भयो? ढुङ्गा आउँथ्यो त्यो दरबारमा बस्ने त्यो ठुलो स्लेटका ढुङ्गाहरू, त्यसलाई त ल्याउनु, अब भरियाले बोकेर ल्यायो भने त त्यो एक बोरा चामल त उसैले खाएर सिधै त्यो ल्याउनु होइन।
अनि
त्यो प्रयोग चन्द्र शमशेर टाइममा भएको थियो होइन। त त्यो कुरो हामीले चटकै बिर्स्यौँ होइन। र बत्ती बाल्न मात्रै भनेर जोडतोड साथ बत्ती आयो त पुगिहाल्यो होइन, घरमा बत्ती छ भने। अब समस्या यहाँ दुईवटा आइसक्यो क्या। एउटा समस्या के हो भने अब बत्ती बाल्नलाई खासै तपाईँको जलविद्युत र चाहिँ नि यो राष्ट्रिय प्रसारण ग्रिड चाहिँदैन। तपाईँको भनौँ न यो टेबलको आधा साइजको चाहिँ नि सोलर प्यानल सस्तोमा पाइन्छ, ल्याएर राख्नुहोस्, दुईवटा ब्याट्री राख्नुहोस्, त्यो दुईवटा ब्याट्रीबाट तपाईँलाई अहिले एलइडीले कति 2 वाटको एलइडीले 60 वाटको चाहिँ बिजुली दिन्छ हो कि होइन। तपाईँले घरभरि बिजुली चाहिँ त्यतिले बाल्न सक्नुहुन्छ, बत्ती मात्रै बाल्ने हो भने होइन।
बत्ती मात्रै बाल्नुलाई त
रेफ्रिजरेटर चलाउनु पऱ्यो, माइक्रोवेभ चलाउनु पऱ्यो, इन्डक्सन कुकर चलाउनु पऱ्यो तपाईँलाई होइन, लिफ्ट छ त्यहाँ भने लिफ्ट माथि तल गर्नु पऱ्यो, धेरै छ नि त्यहाँ कुराहरू होइन। अब यी सब गर्न जाडोमा त भनौँ न हिटिङ प्याडै चाहिँ त्यो बिछाना मन्दिर राखेर चाहिँ धेरै ऊर्जा त खपत गर्दैन, तर त्यो राम्रो ऊ छ होइन, ऊर्जा दक्षता हिसाबले। त त्यो गर्नलाई चाहिँ त तपाईँको चाहिँ त बिजुलीको चाहिँ क्वालिटी चाहियो। अब यहाँ के देख्यो भने 98% घरमा बिजुली त पुगेको छ है, तर हाम्रो सर्वेले के देखाएको छ भनेदेखि चाहिँ नि त्यो बिजुलीको स्तर यति खत्तम छ
क्वालिटी
है। म त्यसमा आउँछु। हाम्रो सुरुमा के हो भने त्यो सर्वे नै हो भनेर त्यो घरायसी र त्यो यो उद्योगीहरूलाई सोद्धाखेरि लोड सेडिङले कति तपाईँहरूलाई असर पार्यो भन्दाखेरि त त्यो एउटा नचाहिने भाष्य आएको छ नि नेपाल, लोड सेडिङ त चाहिँ नि हाम्रा चाहिँ नि बिजुलीमानले अन्त गरे भन्ने होइन, होइन लोड सेडिङ त छैन अहिले भन्छन् बा होइन। अब हामीलाई थाहा छ विज्ञको हिसाबले चाहिँ यो सत्य कुरो होइन, भारतबाट आयात गरिरहेछ, मोदी कृपा आएको छ बिजुली, आएको छ बिजुली तपाईँलाई, त्यस्तै चाहिँ नि उद्योगलाई बिजुली काटेर घरायसीलाई दिएको छ।
हो त,
अब यस्ता यस्ता कुराहरू धेरै हामीलाई थाहा छ। लोड सेडिङ अब त्यसमा आउँला हामी।
उद्योगसँग त लफडै पऱ्यो नि।
अब लोड सेडिङ छैन भन्छन् बा, अब हामीलाई थाहा त्यो छ। अनि पछि हामीले बुझ्यौँ, अनि त्यो हामीले भाषा नै प्रयोग गर्न अर्कै गऱ्यौँ। तपाईँको बत्ती झ्याप झ्याप कति जान्छ भनेर सोध्नु थाल्यो। ओहो, त्यसपछि पुराण सुरु हुने क्या है। उद्योगीहरूले त अझ के सुनायो भने हामीले 6-7वटा cluster, Biratnagar cluster, Hetauda cluster, Kathmandu cluster, Bhairahawa, Butwal, Nepalgunj, या जहाँ जहाँ उद्योग छन् त्यहाँ गर्दाखेरि काठमाडौँमा सबैभन्दा राम्रो, यो राष्ट्रव्यापी सर्वे है, हप्ताको 6 चोटि झ्याप्प जान्छ अरे बिजुली, 6 हप्ताको है, यो एभरेज हो, कहीँ त बढी जान्छ। अब कुन ठाउँमा हुनुहुन्छ तपाईँ, बालाजुमा हुनुहुन्छ कि यहाँ हुनुहुन्छ होइन। नेपालगञ्ज सबभन्दा खत्तम 35 चोटि जान्छ, आधा घन्टा 45 मिनटसम्म। र एकैछिन गए पनि के हुन्छ भने तपाईँको त्यो उद्योगमा चाहिँ नि भनौँ न त्यो प्लास्टिक स्लास्टिक पगालेर तपाईँ पाइप बनाउन, एचडिपी पाइप बनाउन जुन गर्नुहुन्छ नि, जे गर्नुहुन्छ, एकचोटि बिजुली झ्याप्प जाने बित्तिकै के हुन्छ भने त्यो पगालिसकेको चिज चाहिँ जस्तै त्यो आएको पाइप होइन करिब 50 मिटर काटेर फाल्नुपर्छ, किनभने त्यो निस्केको पाइपको त्यो ऊ नै हुँदैन अरे क्या, ठिक नै बत्ती गएपछि होइन।
त्यो सबै
त्यस्तै त्यो सामान खेर जान्छ। हिसाब के आयो भनेदेखि चाहिँ नि यो औसत है, नेपालभरिको औसत हो है, करिब 10 देखि 12% होइन चाहिँ नि कच्चा पदार्थ उद्योगले प्रयोग गर्ने कच्चा पदार्थ नोक्सान भएर आउँदो रहेछ, बत्ती झ्याप झ्याप गएर है। अब कुन बेला जान्छ ठेगान छैन, झ्याप्प जान्छ। अब त्यहाँ अझ जोड्नुहोस् तपाईँको त्यो मजदुर खाली बस्नु पऱ्यो, अब ल्याइसकेको छ दिनको ज्याला दिनै पऱ्यो, अब काम छैन, पेट गनाएर टाउको गनाएर बस भन्नु पऱ्यो बत्ती नआउन्जेलसम्म।
हो पर्यो,
फेरि त्यसलाई रिस्टार्ट गर्न टाइम यो सबै छ नि होइन। यो सब हिसाब गर्नु भने त यो हाम्रो बिजुली 98% घरमा पुग्यो भनेर त्यहाँ नाक फुलाउने काम छैन। अब गाउँमा पनि 98% हामीले त्यहाँ कुरा गर्दाखेरि हो सर गाउँमा त बिजुली त सबै आइसक्यो, सबै घरमा छ, तर के गर्नु सर, ऊ त्यो घर हेर्नुहुन्छ नि त्यहाँ होइन, ऊ ताल चलाएको छ हेर्नुहोस् न, त्यो स्विच अन गर्ने मान्छे नै छैन, खाडीमा गएको छ होइन।
आयो हो।
त राम्रा काम पनि भएको छन्, जस्तै सामुदायिक विद्युतले तपाईँ जानुभयो भने दक्षिण ललितपुरमा, गुल्मीमा, ठाउँ ठाउँमा जब त्यो सामुदायिक मैले नै सुरु गर्दै आएको थियो होइन, भलै काङ्ग्रेस एमाले त्यसलाई मास्न खोजिरहेको छ, एमाले भन्दा पनि काङ्ग्रेस माओवादीले होइन। त्यो सामुदायिक भनेको जस्तै सामुदायिक वन जस्तै विद्युत प्राधिकरणबाट थोकमा किन्ने र खुद्रा चाहिँ नि समुदायले गाउँमा आफै गर्ने होइन। त्यो गरेपछि के भएछ भने एउटा मिटरमा त्यो ट्रान्सफर्मरमा मिटर बस्छ, विद्युत प्राधिकरणलाई त्यही मिटर अनुसार तिर्दियो होइन, एउटा होइन सबै गाउँको गाउँले आफै चाहिँ त्यो उ गर्छ।
चोरी ठ्याम्मै घट्दो रहेछ त्यसो गरेपछि। दोस्रो के हुँदो रहेछ भने उनीहरूले आफूलाई बिजुली केमा प्रयोग गर्न सकिन्छ भने आफै काम गर्दो रहेछ। जस्तै सिँचाइलाई लिफ्ट गर्ने हो कि होइन, अब कुनै ठाउँमा चाहिँ त्यो चेपे कटर भन्छ, के हो चेपे कटर भने त त्यो गाउँ जङ्गलबाट ल्याएको चाहिँ नि त्यो उसलाई बाख्रा उसलाई चाहिँ नि गाई भैँसीलाई खुवाउन चाहिँ ल्याएको चाहिँ नि ऊ होइन, खुवाउनलाई ल्याएको पात पतिङ्गर, त्यसलाई काट्ने चाहिँ नि मेसिन पहिले मान्छेले हातले बसेर गर्नु पर्थ्यो धेरै। अब यो त एउटा कटर भन्ने रहेछ, च्याफ कटर हो अङ्ग्रेजीमा, त्यसलाई नेपालीले चेफे कटर भन्दो रहेछ। त्यहाँ ल्याएछ खुइँ त्यो 5 मिनटमा ढुटो बनाइदिनु रहेछ डाँठ पनि क्या होइन। अनि वस्तुलाई एक भारीले एउटा वस्तुलाई भने अहिले एक भारीले दुई वस्तुलाई पुग्छ हेर्नुहोस् है। भने यस्ता यस्ता काम चाहिँ गाउँलेले आफै गर्न थाले क्या होइन। अब हामीले बिजुली केमा प्रयोग गर्ने भन्दाखेरि चाहिँ नि त्यस्तै बढी उत्पादनशील बढाउने चाहिँ उद्योग होइन, यो अस्पताल होइन, कतिवटा औषधिहरू त रेफ्रिजरेटरमा 12 महिना 24 घन्टा राख्नुपर्छ, त्यहाँ राम्रो क्वालिटीको झ्याप्प बिजुली गएपछि के हो त्यो औषधि फाल्नुपर्छ होइन है।
हो त, 24 घन्टा चाहियो।
त त्यतापट्टि हामीले ध्यान दिएको छैनौँ क्या। अब त्यसैले हामी कहाँ बिजुली त अब 98% पुग्यो भन्छौँ, तर क्वालिटी चाहिँ एकदम खत्तम छ।
भन्यो
र अर्को कुरो नपुग्छ क्या, किनभने नपुग बर्खामा बढी छ, यसमा छैन।
भनिँदैन, छँदै छैन।
अनि मोदी कृपा होइन, हामीलाई बिजुली बक्स उसले हामीलाई 12मा बेच्छ, हामी उसलाई बेच्दा 4 रुपियाँमा बेच्छौँ। हेर्नुहोस् यहाँ यो तमासा यहाँ अर्को छ है, त्यो स्पट मार्केट प्राइसमा त्यतापट्टि नजाउँ है। त्यसैले अहिले मैले यो किन भन्ने खोजिरहेँ भने हर्मुजको सन्दर्भमा हामीले ऊर्जा सुरक्षा भने कताबाट हेर्ने भन्ने कुरा आयो क्या। के हो हाम्रो ऊर्जा सुरक्षा, के का लागि है? त त्यतापट्टि जानलाई चाहिँ नि अहिले चाहिँ हामीहरूले के गर्नुपर्छ भने पहिले त उच्च दर्जाको ऊर्जा बिजुली होइन, त्यसपछि अरू होला होइन, अब त्यो केमा प्रयोग गर्ने होइन, केमा चाहिँ वैकल्पिक। अब जस्तै घर तातो पार्नलाई चाहिँ तपाईँले बिजुलीको हिटरै चलाउनु पर्दैन क्या, झ्याल राम्रोसँग बन्द हुने व्यवस्था गर्नुभयो। त्यो आजकल ऊ पाइन्छ नि त्यो दुईटा ऊ भएको ऐना भएको झ्याल हुन्छ नि त्यो होइन, डबल डबल ऊ भएको होइन, त्यसले बिचमा चाहिँ हावा हुन्छ नि होइन, त्यसले यति तातो पार्छ कोठा कि कुरै चिसो पनि त्यतिकै रहन्छ।
झ्यालको जुसमा लाउने हो।
तपाईँले अलिकति चिसो भित्र पार्नु भएको छ भने कि बाहिरको तातो आउँदैन, बाहिरको चिसो पनि भित्र आउँदैन, किन त्यसले इन्सुलेसन राम्रो गर्छ होइन। हो यस्ता यस्ता तरिकाहरूमा चाहिँ हामीले ऊर्जाको हाम्रो सुरक्षा खोज्नुपर्छ है। अब विद्युत ग्रिडकै कुरो गर्ने हो भनेदेखि चाहिँ नि अब हामीले चाहिँ नि यो खोला तर्काउने चाहिँ व्यापक यो निजी क्षेत्रले गरेको छ, राम्रो छ, आयो होइन। तर त्यो योजना चाहिँ नि अब चाहिँ त्यतापट्टि जानु चाहिँ धेरै आवश्यक छैन। हामीले जलाशययुक्त योजनामा जानु पऱ्यो है। र जलाशययुक्तमा पनि एउटा के भनिन्छ भने पम्प स्टोरेज हाइड्रो भन्ने छ क्या। अहिले एउटा तपाईँ बुझ्नुहोस्, सोलर होइन, सोलर बिजुली जलविद्युत संसारभरिको कुरा गरिरहेको छौँ, नेपालमा पनि त्यही हो। सोलर बिजुली जलविद्युतभन्दा सस्तो भइसक्यो है। जलविद्युतको 5 सेन्ट जति यो ग्लोबल फिगरमा कुरा गरिरहेको छु है। सोलरको 4.5 जतिमा मात्रै आउँछ, उसको 5 यसको 4.5 सेन्ट होइन आउँछ। भनेपछि त सोलर राख्नुमा नै फाइदा छ। अहिले नेपाली यो सोलर कम्पनीहरूले त गर्न थालिसक्यो त्यो काम
तर अब हाइड्रो नेपालमा बनेका बनेछन् भने यसको
होइन। अब हाइड्रो बनाएको कारण किनभने त्यो एउटा चाहिँ तपाईँले एउटा उसमा गएपछि एउटै खोलामा 10 वटा बनाएको छन् होइन, खोला पनि बिगारेका छन् होइन, अब सबै धेरै छ होइन।
एउटै जिल्लामा 5-7 वटा कम्तीमा पनि भइसक्यो, एउटै खोलामा 10 वटा होइन, त्यहाँको वातावरण बिग्रिसक्यो, गर्मी बढिसक्यो।
अब जलाशययुक्त योजना गएको छैनन्, दुईवटा तिनवटा राम्रो जलाशययुक्त योजना बुढी गण्डकी, पश्चिम सेती, तमोर इत्यादि बनाइदियो भने त हामीलाई त पुग्थ्यो अहिले होइन।
यति धेरै चाहिँदैन।
भारतबाट लिनै पर्दैन थियो, किनभने त्यो सुक्खा समयमा उसैको बिजुलीले काम गर्थ्यो है। त्यतापट्टि गएनन् हाम्रा यी बहुदलका शासकहरू होइन। त्यो निम्न कोटिको सोचाइ त्यो अरुण तिनले नै देखायो क्या होइन। यो चाहिँ अरुण किन गल्ती थियो, हामीले किन विरोध गऱ्यौँ, विश्व ब्याङ्कले हात किन झिक्यो भन्ने कुरोपट्टि नगइकन जसरी भए पनि अरुण फर्काउने, ए बाबा जसरी होइन ठिकसँग फर्काउने भनेको गएर गलत ढङ्गले चाहिँ भारतलाई कन्यादान गर्ने होइन, यस्तो नचाहिने काम भएको छ है। अब यहाँ चाहिँ नि जानुपर्ने पम्प स्टोरेज हाइड्रो भन्ने कस्तो हो भनेदेखि चाहिँ नि जलविद्युतै हो होइन। जस्तै कुलेखानीमा हामीले हेऱ्यौँ, त्यो कुलेखानीको जलाशय छ, त्यो जलाशयबाट निस्केको पानीले 60 मेगावाट धोरसिङमा निकाल्छ होइन, 60 मेगावाट। अब पम्प स्टोरेज हाइड्रो बनायो भने के हुन्छ भने त्यो जलाशय यहाँ छ, त्यहाँ चाहिँ नि त्यो अलिकति सानो एउटा विद्युत गृह राख्यो, जुन विद्युत गृह डबल काम गर्छ क्या है। त्यो पम्प पनि हो क्या, पम्प पनि हो, जेनेरेटर पनि हो। अब बिजुली राति बढी भए बेलामा, घाम बढी भए बेलामा सोलर उठ्छ भनेदेखि त्यो बिजुली पम्प गरेर माथि त्यो सिमभन्ज्याङ नजिक एउटा पोखरी बन्दो रहेछ माथि है। अनि अरू बेला चाहिँ त्यसबाट चाहिँ नि त्यो चाहिएको बेलामा त्यही पानी खसालेर बिजुली निस्किने, पम्प पनि हुने, जेनेरेट पनि गर्ने क्या, कुरो बुझ्नु, पम्प स्टोरेज हाइड्रो भन्छ। यो चाहिँ सोलरको लागि ब्याट्री हो ठुलो है। सोलर भने त त्यो घाम त 6-8 घन्टा मात्र लाग्छ दिनको, अरू बेला के गर्नु त होइन, सोलर मात्र राख्यो भने यो चाहिँ ब्याट्री त चाहियो है।
चाहियो स्टोरेज।
सोलर सस्तो भए पनि भनेपछि के गर्ने भने सस्तो सोलर राखेर अब कुलेखानीको त्यो जलाशयमा नै सोलर प्यानल टन्ने राखिदियो भने केही बिग्रिँदैन, माछा मत्स्य पालन पनि हुन्छ, ऊ पनि हुन्छ है। त्यसले माथि बिजुली पम्प गरेर ल्यायो भने कतिसम्म हुँदो रहेछ भने पानी खेर नगइकन, मैले खेर भन्ने शब्द अलिकति फरक ढङ्गले प्रयोग छु, साधारण तरिकाले परम्परागत हिसाबले भने त्यो पानी तल गएर ढोडसिङमा 60 मेगावाट निकाल्छ अनि तल जान्छ होइन। यो त एकचोटि माथि त्यो पोखरी भरेपछि त्यही पानी माथि तल गर्ने हो नि त, पानी खेर जाँदैन नि, त्यही पानी माथि तल होइन।
त्यही पानीले प्रयोग भयो, रियुज।
भनेपछि कति आउँदो रहेछ, 120 मेगावाट आउँदो रहेछ, डबल आउँदो रहेछ। अब नेपालमा डाँडा जति पनि छन् नि, तल जलाशय बनायो भने अहिले पनि यो चाहिँ जुन योजनाहरू छन् विद्युतका, त्यसमा सानो पोखरी बनाएर अनि माथि पानी पम्प गऱ्यो भनेदेखि त हामी त अर्कै बाटोमा हिँड्न सक्दा रहेछौँ है।
माथिबाट।
चिन भक्काभक त्यसमा लागिसक्यो, भारत पनि लागिसक्यो, किनभने सोलरसित म्याचिङ गर्न पर्ने भयो। सोलरको यो के अरे पम्प भण्डारित जलविद्युत भन्छौँ है, पवज, पम्प भण्डारित जलविद्युत, pump storage hydro, pump भण्डारित जलविद्युत भनेको सोलरको लागि ठुलो ब्याट्री हो। तपाईँको साधारण ब्याट्री, अब ब्याट्री त देखिहाल्नु भएको छ होइन, अब पुरै ग्रिडको लागि हुने अब सयौँ मेगावाटको भनेपछि यो यसबाट मात्रै हुन्छ क्या। त्यसैले हामीले चाहिँ नि अहिले के भने हाम्रो ऊर्जा सुरक्षाको लागि चाहिँ नि पुरै हाम्रो सोचाइ नै चाहिँ पुनर्विचार गर्नुपर्नेछ है। त्यो नगरेको परिणाम चाहिँ नि अब यो पनि अहिले हर्मुजलाई पनि एक किसिमले नाकाबन्दी भन्ठान्नुहोस् है। एउटा अर्को कुरो म थपौँ है त, यसमा भर्खरै अहिले खबर आइरहेको छ, त्यो भुटानको एउटा पत्रिका छ कि त्यो इन्टरनेटमा पाउनुहुन्छ, भुटानिज भन्ने छ क्या, त्यहाँ एउटा राम्रो लेख भर्खर हिजो अस्ति आएको छ है। भुटानले गरेको छ, हाम्राले गरेको छैन। हामी त भारतबाट तेल लिन्छौँ है, अब उसले दिएन भनेदेखि त अब उसको आफूलाई चाहिन्छ, म कसरी दिने भन्छ।
हो।
चिनले रोकिसक्यो नि मैले एक्सपोर्ट गर्न। त्यसको नतिजा के भएको छ भने अस्ट्रेलियामा हवाईजहाज चल्न गाह्रो भइरहेको छ अहिले, किन एभिएसन फ्युल चाहिँ चिनबाट लिँदा रहेछन् अस्ट्रेलियनहरूले। अब त सबै रोकियो, चिनले चाहिँ मलाई पनि चाहिन्छ भनेर रोक्दैछ उसले नै। गर्दाखेरि एउटा अस्ट्रेलियन यहाँ आएको थियो, त्यही सोलरमा काम गर्ने है, बिचरा फर्किन नसकेर यहाँ 2-4 दिन कुर्नु पऱ्यो उसलाई, किनभने त्यहाँ उता मलेसियन एयरलाइन्स सिडनी नजाने है, त्यो फस्यो भने हुनुको मतलब हर्मुजले कहाँ कहाँ हान्छ त्यो ठेगान हुँदैन क्या है। त यहाँ हामीले चाहिँ नि यो भनौँ जुन तेल हामी भारतमा ल्याएको छौँ, पञ्चायतको टाइममा एउटा राम्रो काम थियो, त्यो पछि यिनीहरूले बहुदल आएपछि खतम पारे। पञ्चायत टाइममा के थियो भने हामी चाहिँ क्रुड ओइल नै चाहिँ नि कुवेट हो कि कताबाट चाहिँ हामी लिन्थ्यौँ नेपालमा, हेर्नुहोस् है, प्रशोधन नगरेको क्रुड है, त्यो चाहिँ भारतको बम्बईको रिफाइनरी हो कि विशाखापट्टनम कतातिरको रिफाइनरीमा आउँथ्यो। त्यो तेललाई प्रशोधन गरेको खर्च हामीले बेयर गर्थ्यौँ, उताबाट किनेको तेलको मूल्य त अब हामीले आफै किनेको त्यो भयो। यहाँ प्रशोधन गरेर त्यसलाई चाहिँ नि यो ट्रकमा हालेर हामी कहाँ ल्याएको होइन, त्यो खर्च हामीले बेहोर्ने, भारतलाई उसलाई प्रशोधन गरेको खर्च दिन्थ्यौँ क्या। त्यसले गर्दाखेरि के थियो भने तेल त हाम्रो आउँथ्यो, खालि प्रशोधन मात्रै भारतमा हुने हो होइन, बाँकी हाम्रो अलिक सस्तो पनि हुन्थ्यो, अलिकति सुरक्षित पनि हुन्थ्यो। पछि हामीले यो किन गर्ने, भारतसित त्यो तयारी तेलै लिउँ भन्नु थाल्यो क्या। यो जरुरी छ क्या यो बुझ्न, तपाईँहरू दर्शकहरूले पनि यो बुझ्नुपर्छ कि हामी कति भुटानभन्दा कति निकम्मा यो सोचमा भन्ने म भनौँ यो गर्न खोजेँ है।
हो।
त के भएछ भने बिचमा बहुदल आएपछि चाहिँ अब सिधै उताबाट नलिने, कहाँ झन्झट गर्ने, अब सिधै भारतबाट किन्ने है। अनि भारतले बेच्न थाल्यो, मट्टीतेल पनि होइन, पेट्रोल पनि, डिजल पनि, जे जे हो उसले त्यहाँ ल तिम्रो यो भने बेच्न थाल्यो। अहिले भुटानको त्यो लेखमा के आइरहेछ भने भारतका यी कम्पनीहरू ओइल कर्पोरेसन अफ इन्डिया यो के के छन् जसले यो गर्छन् होइन व्यापार, तिनीहरूलाई नेपालले मागेको कति 2 वर्ष हो कि कति भइसकेछ, त्यसको ब्रेकडाउन दियो हामीलाई भनेर क्या। तिमीले जुन मोल हामीलाई चार्ज गर्छौ त्यसमा आयात गरेको तेलको मोल कति, किन अहिले उता बढ्यो भनेदेखि त कति बढ्यो भने हामीले हिसाब गर्नु पऱ्यो नि। तिम्रो प्रशोधनको खर्च त बढाएको छैन नि होइन, त्यस्तै ट्रान्सपोर्टको खासै खर्च त बढाएको छैन, हाम्रो त पाइपलाइनबाट आउँछ अझ। त्यो हिसाब गर्न हामीलाई चाहिँ ब्रेकडाउन दियो भने भारतले 2 वर्षमा दिएको छैन। भुटानले पनि माग्या मागै छ, 4 वर्ष भइसकेपछि दिएन छ।
कुरो के आइरहेछ भने यी कम्पनीहरूले भुटान र नेपाललाई नराम्रोसँग ठगिरहेको रहेछ। जति उनको खर्च हो त्यो नबताइकन हाम्रो त यति नै प्राइस हो, उता प्राइस बढ्यो हामीले बढाइदियौँ भनेछ भए, जबकि हामीलाई त्यो ब्रेकडाउन दिनुपर्ने थियो। कुरो बुझ्नुभयो? अब हाम्राले प्रेसर दिएर चाहिँ त्यो ब्रेकडाउन माग्न सकेको छैन, भुटानले चाहिँ कडासँग मागिरहेछ। कुरो बुझ्नुभयो? किन हामी कहाँ ठगिया छौँ भने त हेर्नु पऱ्यो नि, हो कि कुरो बुझ्नुभयो यहाँ? होइन, यो जरुरी छ बुझ्न क्या। त हाम्राले किन गर्दैनन् भन्दाखेरि धेरै जसो हाम्रा चाहिँ लम्पसार छन्।
अब यहाँ चाहिँ विवाद छ, भुटानमा 100 रुपियाँमा पाइने तेल यहाँ चाहिँ किन 200 भयो भन्ने कुरा बहस भइरहेको छ।
हो, भुटानले त्यहाँ पक्राएको छ क्या होइन, अनि त्यहाँ अलिकति झार्न बाध्य भएको छ है यो कम्पनीहरू है, किनभने उसले त भन्यो तेरो त खर्च यति होइन, उता बढे पनि हर्मुजमा बढे पनि होइन तेलको भाउ, तेरो प्रशोधन खर्च त आखिर बढायो होइन, उही हो खर्च
हो। यहाँको आइलिङ हुन्छ कहिले पनि घटाउन सक्दैनौँ हामी, अझै घाटा छौँ भनिरहेको छ हिजै पनि सरकार।
होइन। यो कुरोमा चाहिँ नि अब हाम्रा अभियानकारीहरू चाहिँ अहिले चाहिँ 21औँ शताब्दीमा छैनन्। हाम्रो त 80को र 90को सन् 80 सन् 90को दशकमा चाहिँ यो जब अरुण 3को विवाद भयो, महाकाली टनकपुर यो सब विवाद हुँदाखेरि त्यो बेला चाहिँ यो ऊर्जामा चाहिँ अभियानकारीहरू थियो है। अहिले 21औँ शताब्दीमा अभियानकारी म देख्दिनँ कि यहाँ नेपालमा, हुन त विश्वमा पनि एकदम कम भएको छन्, अहिले बढ्दैछन्। त्यो किन भयो भनेर सरकारले प्रश्न गर्ने कसले? अब पत्रकार, अब तपाईँ युट्युबरहरू बाहेक हाम्रा साउजी पत्रकारहरूले गर्दै गर्दैनन्, उनी त खालि साउको दुलो सोच्याउने रिपोर्ट मात्रै लेख्छन् होइन है। त्यसैले यहाँ समस्या यहाँ छ क्या। त्यो मैले किन यो पृष्ठभूमि भनिरहेको भनेदेखि यो हर्मुजको कुरो गर्नु अगाडि चाहिँ नि हाम्रो आफ्नो हर्मुज हेरौँ नि, यहाँभित्र हरिबिजोगको हर्मुज त हामीसित छ यहाँ।
त्यही त, उद्योगीहरूलाई पनि त यहाँ योभन्दा अगाडि लफडा भयो, उद्योगीहरू समस्या परे, यसले पनि फरक परिरहेको छ नि यहाँलाई।
अब होइन यहाँ त्यो यसमा तपाईँसित हामीले कुरो गरेको थियौँ क्या होइन एक्चुअली अगाडि।
हो, एक भएको थियो।
अब यसमा के भयो भने मलाई यहाँ समस्या पर्ने के भने अब होइन उद्योगीहरू पनि कुनै दुधले नुहाएका चाहिँ नि सन्त होइनन् है, त्यो चाहिँ मानौँ।
छैन।
तर पनि है त्यहाँ समस्या केमा थियो भनेदेखि चाहिँ नि लोड सेडिङ भएको बेलामा चाहिँ अब उसलाई चाहिँ कतिपय उद्योगले त सिधै चाहिँ त्यो मुख्य ट्रान्समिसन लाइनबाटै बिजुली डाइरेक्ट लिइरहेको थियो कि दिइरहेको थियो प्राधिकरणले होइन। किनभने परवानीपुर जस्तो भित्र गाउँमा चाहिँ कहाँ ठुलो लाइन तानेर लग्ने, बगलमा चाहिँ 66को लाइन छ या 132 किलोभोल्टको लाइन छ भने तीबाट ट्रान्सफर गरेर उद्योगभित्र प्राधिकरणले नै सबस्टेसन राखेर दिने गरेको थियो क्या। यहाँ कुरो के उठ्यो भने नेपालभरि सबैको लोड सेडिङ हुने, यो साना उद्योगहरूको पनि लोड सेडिङ हुने, यो ठुलाले चाहिँ 24 घन्टा बिजुली पाउने भने किन त्यो त राष्ट्रिय राजमार्ग हो विद्युतको, त्यहाँबाट डाइरेक्ट ल्याएको छ होइन, त्यो त रोक्न मिलेन, त्यहाँ त लोड सेडिङ हुँदैन, लोड सेडिङ हुनु त फिडरमा मात्रै हो हाम्रो वितरणमा होइन। भनेपछि त्यहाँ गरे, अब उद्योगीहरूले पनि माने, हेर्नुहोस् त्यो मान्नु हुँदैन थियो, किन तैँले हामीलाई दिनुपर्ने 24 घन्टा बिजुली एग्रिमेन्ट छ, तैँले दिए जसरी दिन्छ टाउको टेकेर दिए कि जे भन्न सक्नु पर्थ्यो क्या। हाम्रो उद्योगीले पनि गरे अनि 65% चाहिँ बिजुलीको भाउमा थप सरचार्ज 24 घन्टा पाएकोमा भनेर गरे, उनले माने पनि। समस्या कहाँ आयो भने जब चाहिँ नि लोड सेडिङ अन्त भयो भने नि, त लोड सेडिङ अन्त भएपछि त 65% हामीले किन तिर्ने
अन्त्य भइसकेपछि।
भने। अब त्यहाँ चाहिँ हाम्रा बिजुली मान्छेले चाहिँ के नचाहिने काम गर्नु भने त्यो अन्त भइसकेकोमा 2 वर्षको 3 वर्षको बिल एकैचोटि पठाइदिनु हो।
अब
उनीहरू भन्छ हामी कसरी यो तिर्ने, लोड सेडिङ त अन्त भयो नि त, त्यो विवाद हो क्या। अब त्यो विवादमा सर्वोच्चले पनि बुझाएको छैन यो कुरो होइन, उहाँहरू पनि ओ विद्युत प्राधिकरण जे भन्यो त्यही भनेर त्यहाँ हिँड्नु भएको छ होइन। त्यहाँ हिसाब गर्ने चाहिँ सर्वोच्चमा मान्छे छैन क्या होइन, आखिर त्यहाँ इन्जिनियर त छैनन् क्या होइन, हाम्रा होइन न्यायाधीश मध्ये त त्यहाँ उनलाई त्यो न्यायाधीशहरूलाई हिसाब गरेर दिने पनि कोही रहन्छ क्या है। त्यहाँ अदालतको आफ्नै समस्या छ, त्यहाँ गोला प्रथा जुन ल्याएको छ नि, त्यो बिहान गोला प्रथाबाट चाहिँ कसको मुद्दा कसले हेर्ने भन्ने त्यो भ्रष्टाचार नहोस् भनेर चाहिँ भित्र नहोस् भनेर गरे अरे क्या यो है। अब त्यसको अर्को नतिजा के भयो भनेदेखि न्यायाधीशले कहिले होमवर्कै गरेर फाइलै पढ्नु नपाउने। अब 11 बजे गोला प्रथा लगाएपछि 10 बजे ल्याएपछि 11 बजे बस्नुपर्छ, कुन बेला फाइल पढ्ने यार, अनि जे हुन्छ निर्णय अनि पन्छिने यो गर्ने ल भन्ने यो प्रथाले यो बिग्रियो हो क्या। त यसमा मुख्य प्रश्न मैले तपाईँलाई के भन्न खोजेँ भने पहिले पनि हामीले कुरो गरिसक्यो, हामीले बिजुली के का लागि त भन्दाखेरि हाम्रो उद्योगलाई प्रतिस्पर्धी बनाउन, नेपालका उद्योगलाई प्रतिस्पर्धी बनाएर हामीले उत्पादन गरेको वस्तु निर्यात गरेर पैसा कमाउन। अब अहिले त हामी लसुन र धनियाँ पनि आयात गर्ने देश भएको छौँ होइन, अब त्यो त अर्कै कथा छ यहाँ है। तर हामीले पृथ्वी पथ अपनाएर पृथ्वीनारायण शाहले भने हुन् होइन, देशका महाजन यहाँ आयो भने कङ्गाल बनाउँछन् देशलाई भने होइन, आफैले चाहिँ बरु बुन्न सिक्नु यता गर्नु भने कपडाको भने जुन महात्मा गान्धीले पछि गरे कति सय वर्षपछि आफै चर्खा गरेका होइनन् महात्मा गान्धीले। ए बाबा पृथ्वीनारायण शाहले भनेको कुरा महात्मा गान्धीले फलो गरे हो है। त्यो हिसाबमा भन्यो भने हाम्रो पृथ्वीनारायण शाह महात्मा गान्धीभन्दा धेरै वर्ष अगाडि दूरदर्शी भन्नु पऱ्यो होइन। त अब हामीले यहाँ नै सक्ने कुरा उत्पादन गरेर निर्यात गरेर त्यसबाट आएको पैसाले जे जे आयात गर्नुपर्ने छ, अब आइफोन हामी कहाँ बन्दैन, ल ठिक छ आइफोन त आयात गरौँ न भनौँ होइन त्यो। तर हामी कहाँ चाहिँ त्यो निर्यात गर्नलाई सस्तो बिजुली होइन, एउटा सङ्गठित तालिमयुक्त चाहिने लेबर इत्यादि भयो भने हाम्रो सामान सस्तो हुन्छ होइन। नत्र कुनै पनि विदेशी लगानी भन्छ, ए बाबा नेपालीले लगानी गर्न यहाँ अहिले इच्छा छैन, ब्याङ्कमा पैसा तरल छ ल्याऊ भन्दाखेरि कसैले किनभने भ्रष्टाचार यति छ यहाँ।
छैन,
यो हाम्रो सर्वेले पनि त्यही देखायो है, एउटा म भनिहालौँ यसमा है त।
भन्नु
त्यो सर्वे एउटा गर्दाखेरि हाम्रा एउटा प्रश्न के थियो भने, अब हामी जसै ए जलस्रोतमा धनी छनी भन्यो भने वाहियात कुरा, नेपाल चाहिँ नि प्रति व्यक्ति बिजुलीको युनिट हुन्छ नि, किलोवाट our भनिन्छ नि है, बिजुली युनिट प्रति व्यक्ति प्रतिवर्ष कुन देशमा प्रति व्यक्ति प्रतिवर्ष विद्युत कति खपत हुन्छ भन्ने त्यो आँकडा हेऱ्यो भने हामी चाहिँ संसारको सबैभन्दा तन्निम मध्ये पर्छौँ।
कसरी?
हामी करिब 350-400 छ क्या युनिट प्रतिवर्ष प्रति व्यक्ति। बङ्गलादेश 600 छ। हामी अफगानिस्तानको हाराहारीमा छौँ बाहिर है। बङ्गलादेश हामीभन्दा चाहिँ झन्डै झन्डै डबल भनौँ न, 600 चान्स हुन्छ है। भारत हामीभन्दा 4 गुणा बढी छ, 1200 छ। भुटानको कुरै नगरौँ अहिले है। सिङ्गापुर बनाउने भन्छ, सिङ्गापुर 9000 छ है। अब हामी जम्मै चाहिँ नि 350-400मा छौँ है। त हाम्रो बिजुली खपत कसरी बढाउनु त भन्दाखेरि त्यही उद्योग धन्दा यताउता जति बढी बिजुली खपत हो त्यति हामी विकसित हुन्छौँ नि एक हिसाबले होइन। हामी त तन्निममा छौँ अहिले। त हाम्रो प्रश्न के थियो भने अब त्यो कसरी मान्छेको त्यो खपत बढ्ने होला भनेर एउटा प्रश्न राखेको थियौँ क्या है। प्रश्न के थियो भने तपाईँलाई भोलि सस्तो र भरपर्दो बिजुली झ्यापझ्याप नजाने इत्यादि होइन। अहिले गाउँमा इन्डक्सन कुकर जर्मनले बाँड्दै हिँडेको थियो अरे होइन। त्यहाँ चाहिँ के भयो भने इन्डक्सन कुकर त जम्मै मान्छेले त प्याक गरेर बिछोना मन्दिर राख्ने है।
हो, चल्दैन
किन भन्दाखेरि अब भात खाने त नेपालीले एउटै टाइम है, अब पाँचवटा घरले इन्डक्सन कुकर चलायो भने ट्रान्सफर्मर टाप होइन।
हो त। अनि
अनि काँचो भात खाँदा खाँदा वाक्क भइयो सर भनेर भन्छ है।
बरु दाउरे ठिक।
अनि के अरे प्याक गरेर राख्ने। अनि के गर्ने भन्दाखेरि छोरीको बिहा हुँदा दाइजो दिने काम लाग्छ, कुरो बुझ्नुभयो होइन है। त यो क्वालिटीप्रति चाहिँ हामी चाहिँ कसरी जान सक्छौँ भन्ने त्यो इत्यादि सब हिसाबमा हामीले के भने सस्तो र भरपर्दो बिजुली तपाईँलाई उपलब्ध भयो भने तपाईँ केमा लगानी गर्नुहुन्छ? के आन्सर आयो थाहा छ? 49%, 49%ले म केहीमा पनि लगानी गर्दिनँ पो भन्छ यार। नेपालभरि, यो नेपालभरिको आँकडा हो क्या, राष्ट्रव्यापी। अब यो त अर्थशास्त्रको नियमै विपरीत हो, किनभने सस्तो र भरपर्दो दिनु भने मान्छेले बढी खपत गर्छ भन्ने त अर्थशास्त्र नियम हो कि अब कि नेपाललाई नोबल प्राइज दिनु पऱ्यो कि भने हामीले गएर बुझ्नु पऱ्यो किन है।
गर्छ।
हामी यो स्विडेनको विश्वविद्यालयसँग गरे यो अध्ययनमा हुनाले एउटा स्विडिस प्रोफेसर हामीहरू गाउँ गाउँ हिँड्दै गयौँ क्या, किन मान्छेले यसो भने। सरल छ धेरैसित कुरा गर्दा क्या, सानो गाउँमा कुटीर उद्योग खोल्ने मान्छेहरूले पनि नचाहेको किन भन्दाखेरि त्यो दर्ता गर्दैखेरि यति घुस माग्छन् रे कि त्यो पर्ती नै खाँदैन सर। अनि के हामी त्यहाँ मेहनत गरेर कमाएर कमाउने अनि तिनलाई खुवाउनुलाई यति पैसा माग्छन् रे घुसमा कि त्यो पनि फेरि यो टेबल मुन्तिरबाट होइन, अहिले त माथिबाट रे।
सिधै
हामीले यो पद पाउनु चाहिँ हामीले पार्टीको माथिका चाहिँ नेताहरूलाई पैसा बुझायो, अब त हामीले उठाउनुपर्छ, तपाईँले दिनुपर्छ, गर्नुहुन्छ कि है। त भन्नुको मतलब चाहिँ नि के हो भनेदेखि मैले किन कुरो ल्याएको भनेदेखि हाम्रो अब त्यो उद्योगमा चाहिने लगानी गर्ने, मैले ठुल्ठुला उद्योग कुरो मात्रै गरेको छैन, गाउँको कुटीर उद्योगमा पनि होइन। अब भनौँ न कुनै ठाउँ गाउँमा चाहिँ तरकारी उभ्यो भने अब त्यो तरकारी सुकाएर प्याक गरेर बेच्ने ओर्ने, अब त्यो त्यसका लागि त धेरै त्यो बिजुली सिजुली चाहिन्छ होइन, चियाको उसमा भन्नुहोस्, च्याउकोमा भन्नुहोस्, धेरैमा चाहिन्छ नि होइन।
हो,
त त्यस्तोमा कसरी चाहिँ बढाउने लगानी भन्ने भन्दाखेरि त अब हाम्रो त व्यवस्था यस्तो चाहिँ भ्रष्ट रहेछ कि नचाहिने। अनि सरकार पनि कस्तो हो भने हाम्रो आफ्नो उत्पादन बढाउनु त आयात बढाउनुपट्टि लाग्छ, किन रेमिटेन्सबाट खाडीबाट पैसा आइरहेछ होइन।
आएको आइछ।
खुरुक्क चिया धनियाँ लसुन समेत बाहिरबाट ल्याऊ, बाहिरबाट ल्याउँदाखेरि के हो भने तातो पानी होस् या चाहिँ नि वीरगन्ज होस् या भैरवा होस्, त्यो भन्सारमा गुवाममा राजस्व आउने हो होइन। हाम्रो किसानले उत्पादन गरेको त राजस्व खासै उठ्दैन नि होइन। भने हाम्रो विकृत व्यवस्थाले चाहिँ नि यो हामीलाई यस्तो अहिले ऊर्जाको चाहिँ नि यो संरचनामा ढालेको छ।
मान्छे निष्कर्षमा ऊर्जाको के भन्न सकियो त अब यो
भन्न के सक्यो भने यो हर्मुज भन्ने कुरो चाहिँ नि यो नाकाबन्दी भारतको भन्दा केही फरक होइन होइन।
फरक भएन।
त्यसबाट पाठ नसिकेको हुनाले यहाँ पनि त्यो पाठ चाहिँ नसिकेको हुनाले अब जे भोग्नुपर्छ पर्छ। कुरो बुझ्नुभयो। अब भोलि आउँदैन तेल, गर्नुहुन्छ कि हवाईजहाज उड्न छोड्छन्।
महँगीको मार प्रत्यक्ष भइसक्यो।
महँगी त आफ्नै कुरो हो त्यहाँ होइन।
त हामी अब बिजुली यातायातमा किन नबढाएको? पहिलो कुरा गर्न सकिन्थ्यो होला, त्यो होला। किन बन्द गरे ट्रली बस, किन बन्द गरे रोपवे, किन नबनाएको सामान ओसार्ने होइन? अहिले नै भन्नुहोस् त, त्यो चाहिँ नि भीमफेदीबाट यहाँ कलङ्कीसम्म चाहिँ रोपवे आउँथ्यो भने त कति सामानहरू त मैले भनिहालेँ धेरै सस्तोमा त यहाँ आएर ओसारिन्थ्यो होला नि। ट्रकैमा चाहिँ डिजल त हाल्नु पर्दैन थियो होला नि, अलिक सस्तो त हुन्थ्यो नि होला सामान। एउटा मात्रै किन, उता पनि राख्नुहोस्, उता त पाँच खालबाट ल्याउने, माथि कताबाट ल्याउने गर्न सकिन्थ्यो होला नि। तर त्यो सोचै भएन क्या।
अहिले राम्रो सुरुवात चाहिँ राम्रो छ। त तिनलाई खारेज गरेको एकदम ठिक। कर्मचारी भन्ने कुरामा ट्रेड युनियन हुँदैन, खारेज हुन्छ। गर्यो, ठिक गर्यो। वास्तविक क्रान्ति त जेन्जी क्रान्ति त अहिले पो हुँदैछ, यो त उहिले हुनुपर्ने
सुकुम्बासीमा पनि जे त्यति गरे भन्ने आरोप लगाइरहेको छ नि त।
होइन। यो सुकुम्बासी भन्ने शब्दै प्रयोग नगर्नुहोस् न, ती सबै हुकुमबासी छन् धेरै। तिन तिनवटा घर रहेछ काठमाडौँमा, अनि त्यहाँबाट तिनी सुकुम्बासी। अनि सरकारले बालाजुमा घर बनाइदिए होइन तिनीहरू राख्न, होइन, त्यो खाली बस्यो नि कत्रा वर्ष।
इचङ्गु नारायण खाली भएछ।
जान चाहनेलाई पनि जान नदिएको, किन गयो भने भोलि त जुलुसमा जानलाई कसलाई लगाउने?
बालेन शाह प्रधानमन्त्री भएपछि यो प्रतिशोधमै अगाडि बढ्यो भन्ने छ नि त आरोप चाहिँ।
होइन, कहाँ प्रतिशोध होइन, यो त हटाउनै पर्ने थियो। कुन सम्पत्ति आएर आयो त्यो? सुकुम्बासी भन्छु, कहाँबाट त्यो तिनवटा घर बन्यो काठमाडौँमा, तपाईँ बनाउन सक्नुहुन्न, म सक्दिनँ। त्यसलाई फोर्नु नै थियो, राजनीतिक रूपमा त्यो फोर्नु नै थियो। यो बालेनले ठिकै काम गरे। ललितपुरमा किन छैन त्यो सुकुम्बासी, मलाई बताउनुहोस्।
हो, छैन त वास्तवमा।
दिया छैन ललित। करुणाको कुरो पनि त्यो एकदम मिसप्लेस के। यो अहिले चाहिँ कसले गरिरहेको छ यो काम भनेदेखि पार्टी परस्त पत्रकार र पार्टी परस्त बुद्धिजीवीहरूले त्यो एउटा उचाल्न खोजेको क्या, बालेन सरकारको विरुद्ध, घन्टी सरकारको विरुद्ध, अरे यस्तो गरे भने तिमीहरू 17,000 पछि लागेको हुनाले तिमीहरू कुरो सुन्नै पर्दैन भन्छु। त्यहाँ करुणा छैन, त्यसरी मान्छे मारे होइन। सप्ताह भन्ने पुरोहितलाई चाहिने रेटेको होइन घाँटी, कस्ता कस्तालाई यसले चाहिँ उ गरेको छ, किरिया पुत्रीलाई मारेको छ कि छैन? अनि त्यो बेला तपाईँको करुणा कहाँ हरायो?
टिचर पत्रकार होइन
कहाँ हरायो तपाईँको करुणा? अहिले त सरकारले ल त्यहाँबाट हटायो अरे, व्यवस्थापन पनि त गर्दैछ नि, होइन?
गर्दैछ। हो,
र त्यो व्यवस्थापन गरेको ठाउँमा जान नदिएको तपाईँकै नेता, पार्टीका नेताले त्यो किन भनेर तपाईँले जवाफ दिनुभयो मलाई? यो भूमि व्यवस्थापन जतिको फट्याइ यो विगत 35 वर्षमा वीरता हो होइन? कुन योग्यताबाट आएका थिए तिनीहरू? ठुला नेतालाई हजुर गरेर आएका त्यहाँ कति थिए? एक दुईवटा राम्रो पनि होला नि त्यहाँ। फटाहरू पढ्न सट्टा नेतागिरी बस्ने, ढुङ्गा हान्न बस्नेलाई मेरो आश छ कि चाहिँ यो घन्टीवालाहरू युवाहरू छन्, तिनले चलाउँछन्, चलाउनु पर्छ। प्रश्न आयो है, शिक्षा र स्वास्थ्य के त्यो निजी वस्तु मात्रै हो? पैसा भएकोले त निजी वस्तु खरिद गर्छ, पैसा नभएको के शिक्षा र स्वास्थ्यमा अधिकार छैन? के मानव अधिकार होइन त्यो दुईवटा कुरा? किनभने हाम्रा स्वर्णिम वाग्ले, रामशरण महतहरूको सोचाइ एकै किसिमको छ क्या।
हो,
विश्व ब्याङ्की विश्व ब्याङ्की सोचाइ भन्छु म क्या।
सोडिङको पनि त्यही नै मानिन्छ
अब विश्व ब्याङ्कले जे राम्रो भने त्यही राम्रो भन्ने खालको छ। हाम्रो मौलिक विकास कस्तो भन्ने कुरोमा चाहिँ देखिरहेको छैन। होइन, म पनि कुरेर बसिरहेको छु, बजेट कस्तो ल्याउँछ त्यसबाट अलिकति थाहा हुन्छ, सबै कुरो त थाहा हुँदैन।
नि त अहिले, होइन? इम्पोर्टेन्ट कुरा त्यहाँ छ क्या। हो,
ओइल कर्पोरेसन नाफामा जानु हुँदैन। ओइल कर्पोरेसन नाफामा खालि उसको खर्च बेहोरिनुपर्छ, त्यति हो। किन नाफामा जाने त्यो? त्यो सामान्य त्यो पब्लिक संस्था हो, त्यो सरकारको एकल स्वामित्व भएको, त्यो के प्राइभेट कम्पनी हो? त्यो प्राइभेट कम्पनीलाई पनि नाफामा जाने अधिकार छ, यसलाई त छैन। विद्युत प्राधिकरणलाई पनि छैन त्यो अधिकार, कि त्यो सरकारी कम्पनी हो जसको खर्च बेहोर्नुपर्छ है। तर नाफामा जानु भने त उपभोक्तालाई ठगेको हो त्यो।